ल है त, सबैलाई सम्पूर्णलाई नमस्ते है त। साथीहरू यति नै हुनुहुन्छ, स्टार्ट गरौँ है त। बिस्तारै जोडिँदै गर्नुहुन्छ है, पछि रेकर्डिङ हेर्नुहुन्छ है त। ल, सो यति भनेपछि आज चाहिँ हामी दुईटा मोस्ट इम्पोर्टेन्ट टपिक सुरु गर्दैछौँ है। दुईटा मोस्ट इम्पोर्टेन्ट टपिक सुरु गर्दैछौँ र सक्दो ट्राई गर्छौँ सकाउन है, सक्दो ट्राई गर्छौँ है सकाउन, किनभने यस्तो इम्पोर्टेन्ट टपिक छ होइन। लाइक यो तिमीलाई डेली लाइफमा चाहिन्छ कि बेसिकली तिमीलाई एभ्री डे लाइफमा यो टपिक चाहिन्छ होइन। अनि मतलब बेसिकली आज हामीले पढ्ने भनेको मेन्सुरेसन हो कि। सो मेन्सुरेसनको बारेमा मलाई इम्पोर्टेन्स केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन है। मेन्सुरेसनको बारेमा, मेन्सुरेसनको कुराहरूको इम्पोर्टेन्स मलाई भन्नुपर्छ जस्तो मलाई खासै लाग्दैन। तैपनि हामी सुरु गर्दाखेरि म सब कुरा भनेरै जान्छु है त। सो हेर्नुहोस् है, यो भनेको यति कमन टपिक हो, यो भनेको यति कमन टपिक हो। लाइक फर एन इक्जाम्पल होइन, यदि हेर्नुहोस् है, हामी यहाँ जतिजना छौँ होइन, यहाँ हामी जतिजना छौँ सक्दो सबैजना हामी यदि हामी फिमेल छौँ भने र यदि हामी रिप्रोडक्टिभ एजमा छौँ भने हामीले यो every day every time face गरिराख्नै पर्ने कुरा हो है। यदि हामी रिप्रोडक्टिभ एजमा छौँ भने यो हामीले एभ्री टाइम फिल गरिरहेको कुरा, बुझिरहेको कुरा अथवा आफ्नो फ्यामिलीमा देखिरहेको कुरा हो है। इफ तिमीहरू केटा छौ भने, इफ हामी मेल छौ भने रिगार्डलेस अफ एज तिमी आफ्नो फ्यामिलीमा एक न एक मेम्बरको त एक टाइममा भइरहेकै हुन्छ कि यो कुरा। सो आइदर त्यो चाहिँ तिम्रो डटर होला, तिम्रो सिस्टर होला, तिम्रो मदर होलान्, हजुरको मदर होलान् अथवा वाइफ होला है। सो एक न एकजनाको भइरहेकै हुन्छ हेर एक टाइममा, हजुरको मात्र होइन कि मेरो फ्यामिलीमा पनि भइरहेकै हुन्छ। भेरी कमन एभ्री डे चाहिने टपिक हो है। सो हेर्नुहोस् है, यसमा हामी मजाले डिटेलमा पढ्छौँ। हजुरलाई केही पनि बुझेन भने हजुरले मलाई त्यतिखेरै बोलेर भन्न सक्नुहुन्छ है, हजुरले मलाई त्यतिखेरै बोलेर भन्न सक्नुहुन्छ, ठिक। ल है त, यो टपिक स्टार्ट गर्न अगाडि म दुई तिनवटा चाहिँ क्वेसन सोध्छु है, दुई तिनवटा चाहिँ क्वेसन सोध्छु, त्यसपछि हामी अगाडि बढ्छौँ है। ल अनि भन है त्यो सर, त्यो क्लासमा हुनुहुन्थ्यो त्यतिखेर भन्नुपर्छ नि, म त भर्खर आएँ, अघिदेखि सर हुनुहुन्थ्यो क्लासमा, नि भन्नु पऱ्यो तिमीले। मैले भनिसकेको छु है, मैले बारम्बार भनिसकेको छु। ल ठिक छ। सो यहाँ हेर्नुहोस् है, मलाई पहिला के भनिदिनुहोस् हजुरहरूले भन्दाखेरि कतिवटा फेजेस हुन्छ। सिम्पली मलाई के भनिदिनुहोस् भन्दाखेरि फेजेस अफ मेन्सुरेसन कतिवटा हुन्छ सिम्पली है। हाम्रो मेन्सुरेसन साइकलको फेजेस चाहिँ कतिवटा हुन्छ, कतिवटा फेजेसमा मेन्सुरेसन साइकल कम्प्लिट हुन्छ। भेरी सिम्पल क्वेसन है। जतिजना क्लासमा बस्नु भएको छ मेसेज गर्नुहोस् है, आयो बुझ्यो भने पनि नबुझ्यो पनि, राइट भयो पनि रङ भयो पनि है। 3 हो कि 4 हो त, 3 हो कि 4 हो त, सिम्पल है। ल ठिक छ, म्याक्सिममले 3 भन्नुभएको छ। मलाई पहिला के भनिदिनुहोस् भन्दाखेरि कति डेजसम्म लास्ट गर्छ यो, कति डेजको चाहिँ हुन्छ है नर्मली। हेर जति पनि अहिले कुरा गर्दैछौँ हामी सब नर्मल कुरा गर्दैछौँ है। लाइक एउटा नर्मल मान्छेमा, एउटा नर्मल फिमेलमा चाहिँ कति टाइमको हुन्छ त्यो कुरा गर्दैछौँ है हामी। ल एकजनाले 20 देखि 30, ठिक छ ठिक छ, भन्दै जाऊ भन्दै जाऊ। अहिलेसम्म एउटा राइट एन्सर आएको छैन है, अहिलेसम्म एउटा पनि राइट एन्सर आएको छैन। खै छिटो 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 अरूले पनि भन है, अरूले पनि भन है। ल नाइस है त, अहिलेसम्म एउटा पनि राइट एन्सर आएको छैन। कतिले 14 भन्नुभएको रहेछ, कतिले 15, 28, 30, 28, 28, 20 to 30, 3, 3, okay okay, 28 to 32, still है, स्टिल है। हेर्नुहोस् है, भेरी सिम्पल है। 11देखि 28 होइन है, हुँदै होइन है, हुँदै होइन है। 21 to 25 बल्ल, ए ओके ओके, माथि पनि आएको रहेछ एउटा। 28 to 35 होइन। ल यहाँ हेर्नुहोस् है, भयो। ल मैले बुझेँ है, हजुरको अन्डरस्ट्यान्डिङ मैले बुझेँ। अब यहाँ हेर्नुहोस् है, नर्मली के हुन्छ भन्दाखेरि होइन 28 डेजको हुन्छ, तर नर्मलमा के मानिन्छ भन्दाखेरि, तर इन जेनरल नर्मलमा के मानिन्छ भन्दाखेरि प्लस माइनस 7 डेजको भेरिएसन आउन सक्छ है, प्लस माइनस 7 डेजको भेरिएसन आउन सक्छ।
मतलब अब हजुरले 28मा यदि 7 जोड्नु भयो भने कति हुन्छ? 35। यदि 28मा हजुरले 7 घटाउनु भयो भने कति भयो? 21 है। So normal menstruation cycle कतिदेखि कति लास्ट हुन सक्छ भन्दाखेरि 28 प्लस माइनस हो है त। सो कतिदेखि कति हुन सक्छ भन्दाखेरि 21 to 35 days है त। सो 21 to 35 days हुन सक्छ। सो नेक्स्ट टाइम हजुरलाई कसैले सोध्यो भने, 28 days, 25 days, 20 days, 14 days नभन्नुहोस् है। सिधै हजुरले के भन्नुहोस् भन्दाखेरि 28 प्लस माइनस 7 डेज भनिदिनुहोस् है। 28 प्लस माइनस 7 डेज भनिदिनुहोस् है। बेसिकली 21 to 25 35 days, ठिक। ल, यति ठिक छ है। ल, अब मलाई के भनिदिनुहोस् भन्दाखेरि मेन्स्ट्रुएसन साइकल जुन छ नि, कुन कुन ठाउँमा हुन्छ कि एउटा मात्र ठाउँमा हुन्छ? लोकेसन के ठ्याक्क कहाँ अकर गर्छ कि यो कुन ठाउँमा हुन्छ, छिट्टो भनिदिनु पर्यो है। हाम्रो मेन्स्ट्रुएसन चाहिँ कहाँ हुन्छ, छिटो भनिदिनु पर्यो है। इन्डोमेट्रियल आयो। इन्डोमेट्रियल भने केही पनि हुँदैन नानी। इन्डोमेट्रियल, दिपिका बहिनी, इन्डोमेट्रियल भनेको केही पनि हुँदैन है। लोकेसन के मतलब कुन कुन अर्गनमा हुन्छ कि? फर एन इक्जाम्पल, तिमी सास कहाँबाट लिइरहेछौ? लङ्सबाट लिइरहेछौ नि त सिम्पली। अनि त्यसमा हेल्प गर्ने तिम्रो नोज भयो, ट्र्याकिया भयो, त्यसरी भयो नि त। त्यसरी नै। ल, बल्ल आयो है एन्सर। युटेरस, युटेरस, अरू भन त, अरू भन त। ल त, स्टिल है, स्टिल है, 50% राइट एन्सर मात्र आयो है। स्टिल है, 50% राइट एन्सर मात्र आयो है। ल, दिपिका बहिनी बोल्न मिल्छ? दिपिका धामी बोल्न मिल्छ?
हजुर सर, मिल्छ।
दिपिका धामी बोल्न मिल्छ?
हजुर सर, मिल्छ।
ल नानी, मलाई एउटा कुरा भनिदेऊ न तिमी। मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि जुन त्यो हाम्रो ओभम हुन्छ नि, ओभम
हजुर सर।
अथवा एग, त्यो कहाँ निस्किन्छ? मतलब त्यो कुन पार्ट अफ the, एकछिन है, तिम्रो साउन्ड कस्तो सानो आयो हौ, जस्तै सानो आयो त।
के सुनिएन sir?
A, wait a minute, wait a minute, मैले ब्लुटुथ बन्द गरेर चाहिँ त्यही भन्छ। एक सेकेन्ड है। फेरि बोल त एकचोटि।
हजुर सर।
मैले अघिदेखि बोलेको सुनिरहेको थियो?
हजुर, सुनिरहेछ।
ए ओके, नजिकै रहेछ नि त यो इयरबड्स, त्यही भएर। ल ठिक छ। मलाई के भनिदिनुहोस् भन्दाखेरि नानी, ठुलो नै सुनेको छु।
हजुर सर।
ए ओके, मैले बल्ल सुने त। ल, मलाई के भनिदियो भन्दाखेरि तिमीले सुने होला नि ओभम अथवा एग भन्ने होइन, त्यो ठ्याक्क तिम्रो बडीको कुन पार्टले निकाल्छ?
हजुर सर।
ओभम अथवा एग तिम्रो बडीको कुन पार्टले निकाल्छ?
फर्टिलाइजेसन चाहिँ ओभम युटेरसमा हुन्छ।
होइन होइन।
होइन?
होइन, जसरी हाम्रो मैले के सोध्दैछु बुझ है। ओभम चाहिँ तिम्रो बडी कुन बडी पार्टले निकाल्छ कि सिम्पली?
हजुर।
फर एन इक्जाम्पल you भन भन।
इन्डोमेट्रियम।
इन्डोमेट्रियमले होइन है। कुन अर्गनले?
Pituitary gland sir.
Pituitary ग्ल्यान्डले निकाल्दैन है, पिट्युटरी ग्ल्यान्डले निकाल्दैन है। ल, चुडामणि ओली बोल्न मिल्छ? ठिक छ, ल thank you नानी। चुडामणि ओली बोल्न मिल्छ? ल, सम्झना राई बोल्न मिल्छ तिमी? सम्झना राई बहिनी बोल्न मिल्छ? छिट्टो है। लुम्बिनीको इक्जाम कहिले होला सर? अहिले एक डेढ महिना बाँकी छ है त्यसमा इक्जाम, अहिले टाइम छ है। खोइ को बहिनीलाई मैले भने त बोल्न, छिटो छिटो बोल त, को हो? यहाँ साउन्ड धेरै छ, मिल्दैन। ए ओके ओके, ल ठिक छ, ठिक छ, ल ल ठिक छ है। हेर्नुहोस् है, एन्सर ओभरी नै हो है। एन्सर चाहिँ ओभरी नै हो है। एन्सर चाहिँ ओभरिज हो। तर मैले एउटा कुरा के भनिदियो भन्दाखेरि तिमीहरू छैन, आएको छैन। यहाँ सुन है, मैले एउटा कुरा के भनिदियो भन्दाखेरि तिमीहरूले थाहा छ नि मेन्सुरेसन साइकलमा एउटा ओभुलेसन भन्ने फेज हुन्छ होइन? ओभुलेसन भन्ने फेज हुन्छ, कसैले थाहा छ कि नै यो कुरा? कसैलाई यो कुरा थाहा छ कि नै? यदि ओभुलेसन फेजमा के होला? ओभुलेसन फेजमा ठ्याक्कै के हुन्छ अरे? ओभम निस्किन्छ होइन त? ओभुलेसन फेजमा के हुन्छ? ठ्याक्कै ओभम निस्किन्छ। गेट बन्द गर्ने यार मैले। ठ्याक्क ओभुलेसन फेजमा ओभम निस्किन्छ होइन त?
एक सेकेन्ड, सरी फर डिस्टर्बेन्स है। ल, अब म एउटा कुरा तिमीहरू के भन भन्दाखेरि, यदि ओभम ओभरीमा निस्किरहेछ भने, यदि ओभम ओभरीमा ओभरीले निकालिरहेछ भने र एउटा मेन्सुरेसनको ओभुलेसन फेज हुन्छ भने युटेरसले निकाल्छ त? युटेरसले ओभम निकाल्छ कि नै त्यो भनिदियो है मलाई पहिला छिट्टो। युटेरसले ओभम निकाल्छ कि नै? यस नो है, छिटो यस नो है। युटेरसले ओभम निकाल्छ कि नै? अनि साथीहरू, जब यदि युटेरसले ओभम निकाल्दैन भने र एउटा ओभुलेसन फेज भन्ने हुन्छ, एउटा ओभुलेसन फेज भन्ने हुन्छ, ओभुलेसन फेजमा के हुन्छ अरे? ओभम निस्किन्छ होइन त सिम्पली। सो ओभुलेसन फेजमा यदि ओभम निस्किन्छ भने मेन्सुरेसन दुई ठाउँमा हुन्छ है। मेन्सुरेसन कहाँ कहाँ हुन्छ अरे? दुई ठाउँमा हुन्छ है। एउटा कहाँ हुन्छ अरे? युटेरसमा। अर्को कहाँ हुन्छ होला? अर्को कहाँ हुन्छ होला? अर्को कुन अर्गनमा हुन्छ होला? हो, अघिदेखि मैले त्यही जान्न खोजिरहेको छु कि अघिदेखि मैले त्यही बताउन खोजिरहेको छु, ओभरी है। अघि तिमीहरूलाई सोद्धाखेरि एकजनाले पनि, अघि सोद्धा तिमीहरूलाई एकजनाले पनि मलाई ओभरी भनेको थिएन है। बल्ल तिमीहरू लाइनमा आयो है, बल्ल लाइनमा आयो है। ल, अब हेर्नुहोस् है, अब पुरै ज्ञान दिन अगाडि, यत्तिकै एक्सप्लेन गर्न अगाडि म दुई तिनवटा फोटो देखाउँछु तिमीहरूलाई, अनि त्यसपछि बुझाउँछु है। अरू केही बुझिरहेछ साथीहरू? यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। मलाई थाहा छ कि तिमीहरूले धेरैले बुझाएको छैन कि मलाई जति तिमीहरूलाई लाग्छ होइन तिमीहरूले बुझेको छौ, आज तिमीहरूले थाहा हुन्छ कि मलाई केही नै होइन जस्तो। ल यहाँ हेर है। सो यहाँ हेर है, यो तिम्रो पहिला के भयो भन्दाखेरि सिम्पली फिमेल रिप्रोडक्टिभ सिस्टम भयो है। सिम्पली के भयो अरे? फिमेल रिप्रोडक्टिभ सिस्टम है। अब यहाँ हेर्नुहोस् है, यो के भयो अरे? ओभरी। यो के भयो? ओभरी। राइट साइडमा छ, त्यही भएर राइट ओभरी है। यो के भयो? यो पनि ओभरी है। अब यो जस्तो हेर न, यो फिङ्गर फिङ्गर जस्तो छ नि, यो फिङ्गर फिङ्गर जस्तो छ नि, यसको नाम के हो अरे? फिम्ब्री है। अब हेर, मैले मेरो काम रिप्रोडक्टिभ सिस्टम पढाउने होइन है, मेरो काम रिप्रोडक्टिभ सिस्टम पढाउने होइन। मलाई तिमीहरूले मेन्स्ट्रुएसन साइकल पढाइदिए भनेको छौ, त्यही भएर मैले त्यसमै बढी फोकस गर्छु ल। अब यहाँ हेर है, यो चाहिँ के भयो भन्दाखेरि हाम्रो युटेरस है। यो चाहिँ के भयो हाम्रो भन्दाखेरि युटेरस भयो। अब हेर्नुहोस् है, अब मलाई फेलोपियन, यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है, यो मेरो भजाइना भयो है। यो मेरो भन्दा पनि मतलब फिमेल जेनाइटल ट्र्याक्टको यो चाहिँ के भयो भन्दाखेरि भजाइना भयो। यो चाहिँ हाम्रो युटेरस भयो, यो चाहिँ हाम्रो युटेरस भयो। त्यसपछि यो ठ्याक्क फेलोपियन ट्युब है, ठ्याक्क यो के भयो अरे? फेलोपियन ट्युब है। र फेलोपियन ट्युबको पनि डिफ्रेन्ट पार्टको डिफ्रेन्ट नाम छ है। यसको नाम के अरे? फिम्ब्रिए। यसको नाम के अरे? ओभरिज। यसको नाम के अरे? ओभरिज। भेरी सिम्पल है। अब यहाँ हेर्नुहोस्, जुन हाम्रो मेन्स्ट्रुएसन साइकल छ नि, जुन हाम्रो मेन्स्ट्रुएसन साइकल छ नि, त्यो कहाँ कहाँ भइरहेछ अरे? एउटा त यहाँ भइरहेछ, एउटा त यहाँ भइरहेछ, अर्को कुन ठाउँमा भइरहेछ? ओभरीमा पनि भइरहेछ है। 1 र 2। हेर्नुहोस् है, हामीलाई इम्पोर्टेन्ट भनेको 1 वाला हो है, हामीलाई चाहिने इम्पोर्टेन्ट भनेको 1 वाला हो। तर तिमी के बुझ भन्दाखेरि दुईटै ठाउँमा हुन्छ, यति चाहिँ तिमीलाई थाहा हुनुपर्छ है। 1 र 2 दुईटै ठाउँमा हुन्छ, म बढी चाहिने हामीलाई 1 वाला हो, बढी चाहिने हामीलाई 1 वाला हो। अब यहाँ हेर्नुहोस् है, अब यदि मैले यो युटेरसको, अब मैले यदि यो युटेरसको यो पार्टलाई, यो मात्र पार्टलाई मैले जुम गरेर हेरेँ भने, यो पार्टलाई मैले ठुलो गरेर हेरेँ भने तिमीहरूले सुने होला कि युटेरसको दुईटा लेयर हुन्छ कि। ठ्याक्क मैले यसलाई जुम गरेर हेरेँ है, यसलाई अलिकति मैले ठुलो बनाएर हेरेँ है, अनि त्यसपछि यस्तो देखिन्छ कि त्यो, त्यसपछि यस्तो देखिन्छ कि यो। यहाँ हेर्नुहोस् है, इन्डोमेट्रियमको दुईटा लेयर हुन्छ कि। इन्डोमेट्रियमको के हुन्छ अरे? दुईटा लेयर हुन्छ। एउटा हेर्नुहोस् न यो माथि यस्तो के, यो वाला लेयर, र अर्को लेयर कुन हुन्छ भन्दाखेरि ठ्याक्कै त्यसको तल बसेको लेयर के, ठ्याक्क त्यसमाथि बसेको लेयर। अब तिमीहरूले के सुनेको होला हौ भन्दाखेरि दुईटा लेयरको नाम स्ट्रेटम फङ्सनालिस, स्ट्रेटम फङ्सनालिस, र अर्कोको नाम के सुने होला हौ? स्ट्रेटम बेजालिस है, स्ट्रेटम बेजालिस है।
तिमीले यो नाम सुने होला है। अब यहाँ हेर्नुहोस्, नामले के बताउँछ? नामले नै के भन्दैछ? यो माथिवाला के हो रे? फङ्सनल। के फङ्सनल मतलब जुन तिमी हाम्रो मेन्सुरेसन हुन्छ नि, मेन्सुरेसनको टाइममा सेड अफ भएर जाने, मेन्सुरेसनको टाइममा जुन त्यो सेल्सहरू, जुन त्यो इन्डोमेट्रियमको जुन लाइनिङ, के भन्छ त्यसलाई, त्यो ब्लडमा मिसिएर जान्छ नि, त्यो कुन लेयर हो रे? फङ्सनल लेयर हो। त्यसलाई के भनिन्छ? स्ट्रेटम फङ्सनालिस, स्ट्रेटम फङ्सनालिस। र जुन एउटा लेयर त्यहीँ बसिरहेको छ, जुन एउटा लेयर त्यहीँ बसिरहेको छ, त्यसको नाम के रे? स्ट्रेटम बेजालिस, स्ट्रेटम बेजालिस है, स्ट्रेटम बेजालिस है। सो यहाँ हेर्नुहोस् है, सो इन्डोमेट्रियममा कतिवटा लेयर रे? इन्डोमेट्रियममा कतिवटा लेयर रे? दुईवटा लेयर। एउटा के हुन्छ? त्यो झरेर जान्छ ठ्याक्कै, त्यो पिरियड्स भएको बेला, मिन्स भएको बेला ट्याक्कै झरेर जान्छ। एउटा के हुन्छ? त्यहीँ बसिरहेको छ। बसिराख्नेको नाम बेजालिस र जानेको नाम फङ्सनालिस। बसिराख्नेको नाम बेसालिस र जानेको नाम फङ्सनालिस। हेर न, मेन्स्ट्रुएसनमा कामै त्यही त हो नि, यो लाइनिङलाई निकाल्ने। यसो फङ्सनै त्यही हो, त्यही भएर फङ्सन के अरे? फङ्सनालिस। यो बुझा छ? यो बुझा छ कि छिटो भनिदेऊ त मलाई। यो बुझा छ कि छिटो भनिदेऊ त मलाई। इन्डोमेट्रियमको दुईटा, वान टू, फङ्सनालिस र बेजालिस। फङ्सनालिस त्यहीँ बस्छ अनि यो चाहिँ, ए सरी, फङ्सनालिस चाहिँ बाहिर जान्छ, यो चाहिँ त्यहीँ बसिरहेको छ है त। बुझ्यो सर? ओके सर। ल, अब यहाँ हेर्नुहोस् है एकछिन, यो चित्र राम्ररी हेर्नुहोस् है एकचोटि। साउन्ड कसरी आउँछ? बोलेकै छैन अनि। यो फिगर हेर भने हो नि त मैले। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, तिमीहरूले अहिलेसम्म के चाहिँ बुझिसक्नु पर्ने हो भन्दाखेरि दुई ठाउँमा भइरहेछ है। हाम्रो मेन्स्ट्रुएसन साइकल कहाँ भइरहेछ? दुई ठाउँमा भइरहेछ है। एउटा ठाउँ कुन? एउटा ठाउँ कुन? एउटा युटेरस। अर्को ठाउँ कुन? ओभरी है। अर्को कुन? ओभरी है। आउँदैन है, आउँदैन, अहिले आउँदैन। यहाँ आएर है। सो सिम्पली यहाँ हेर्नुहोस् है, म यसको ट्याक्कै यसरी बनाउँछु यार। यहाँ हेर्नुहोस् है, अहिले मैले के को कुरा गर्दैछु भन्दाखेरि, अहिले मैले सिम्पली के को कुरा गर्दैछु भन्दाखेरि पहिला मैले ओभेरियन साइकलको कुरा गर्दैछु है। पहिला म ओभेरियन साइकलको कुरा गर्दैछु, मतलब ओभरीमा हुनेवाला है, ओभरीमा हुनेवाला। पहिला मलाई एउटा कुरा के भनिदिनुहोस्, यति हामीलाई थाहा छ नि अहिलेसम्म कि कहाँ ओभ्युलेसन हुन्छ रे? ओभ्युलेसन चाहिँ कहाँ हुन्छ रे, ओभरीमा कि युटेरसमा? छिटो भनिदिनुहोस् है मलाई। ओभ्युलेसन कहाँ हुन्छ रे, ओभरीमा कि युटेरसमा? छिटो भन्नुहोस् त, ओभ्युलेसन कहाँ हुन्छ रे? सबले भन्नुहोस् है, बहुत म इफोर्ट हानिरहेको छु है बुझाउन। म सिधै त्यो स्लाइड ल्याएर बुझाउन सक्छु, भन्न सक्छु है। हेर्नुहोस् है, किन भन्दैछु भन्दाखेरि र कुन डेमा हुन्छ यो भनिदिनुहोस् न मलाई। ठ्याक्क हाम्रो अन्डा निस्किने भनेको ओभ्युलेसन चाहिँ कुन डेमा हुन्छ? ओभ्युलेसन कुन डेमा हुन्छ?
ल ठिक छ है, 14th day है, 14th day है। सो यहाँ हेर्नुहोस् है, सो मैले 14th डेलाई के लेखेँ भन्दाखेरि, मैले 14th डेलाई के लेखेँ भन्दाखेरि ओभ्युलेसन हुन्छ नि त, मैले यसलाई ओभ्युलेसन फेज लेखेँ है, मैले यसलाई ओभ्युलेसन फेज लेखेँ है। अब हेर्नुहोस् है, योभन्दा ठ्याक्क पछाडिको टाइमलाई, योभन्दा अगाडिको टाइमलाई मैले के लेख्न सकेँ? त्यसपछि के लेख्न पाएँ मैले यो टाइमलाई? प्री, प्री भनेको पहिला है, pre ovulatory phase, pre ovulatory phase। त्यसै गरी यसको नाम के लेख्न मिल्छ होला? यसको नाम के लेख्न मिल्छ होला? मतलब 1 देखि 13लाई मैले के भन्न पाएँ? Pre ovulatory phase, pre ovulatory phase। त्यसरी नै 14th डेलाई मैले के भन्न पाएँ? ओभ्युलेसन फेज, ओभ्युलेसन फेज है। त्यसरी नै मलाई यो भनिदिनुहोस् न, अब 15 दिनदेखि 28 दिनको लागि मैले के भन्न सक्छु? 15 दिनकोदेखि 28 दिनको लागि मैले के भन्न सक्छु? गुड है त। जसरी मैले माथिकोलाई प्री ओभ्युलेटरी फेज भन्न सक्छु, त्यसरी नै यसलाई के भन्न सक्छु अब? Post ovulation phase, post ovulation phase। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, रमाइलो कहाँ छ भन्दाखेरि, रमाइलो कुरा कहाँ छ भन्दाखेरि यो पोस्ट ओभ्युलेटरी फेजको अर्को नाम पनि छ, यो पोस्ट ओभ्युलेसन फेजको अर्को नाम पनि छ। त्यो नाम के हो भन्दाखेरि लुटियल फेज। त्यो नाम के हो रे? लुटियल फेज। ठिक छ? अरे यहाँसम्म ठिक छ? र यो प्री ओभ्युलेसन फेजको पनि अर्को नाम छ, प्री ओभ्युलेटरी फेजको पनि अर्को नाम छ। त्यो नाम के हो भन्दाखेरि फलिकुलर फेज, फलिकुलर फेज। यति बुझ्यो? यो भन छिटो, यति बुझ्या हो? सिम्पली हेर है, 14th डेमा के भइरहेछ? ओभ्युलेसन भइरहेछ। त्यही भएर मैले 14th डेलाई के भनिदिएँ? ओभ्युलेसन फेज। त्यसको त्योभन्दा बिफोर टाइमलाई, त्यसको त्योभन्दा पहिलाको टाइमलाई मैले के भनिदिएँ? प्री ओभ्युलेटरी फेज। र त्यसपछिको टाइमलाई मैले के भनिदिएँ? Post ovulation phase। Pre ovulation phase र पोस्ट ओभ्युलेसन फेज। यसको नाम फोलिकुलर फेज, यसको नाम ओभ्युलेसन फेज र यसको नाम लुटियल फेज। यहाँसम्म चाहिँ बुझेको हुनपर्छ है, यहाँसम्म चाहिँ बुझेको हुनपर्छ। अब हेर्नुहोस् है, त्यो के को लागि थियो भन्दाखेरि, त्यो चाहिँ के को लागि थियो भन्दाखेरि हाम्रो ठ्याक्कै त्यो चाहिँ हाम्रो के को लागि थियो भन्दाखेरि ठ्याक्कै चाहिँ हाम्रो ओभरीको लागि थियो। अब चाहिँ हामी के को लागि पढ्छौँ भन्दाखेरि, अब चाहिँ हामी के को लागि पढ्छौँ भन्दाखेरि युटेरसको लागि है। अब चाहिँ हामी के को लागि पढ्छौँ भन्दाखेरि युटेरसको लागि। सो युटेरसमा रमाइलो छ है। तपाईँहरूलाई जति पनि नलेज छ नि, हजुरहरूलाई जति पनि नलेज छ नि, त्यो मोस्टली के को बारेमा छ भन्दाखेरि युटेरसको बारेमा हो कि। सो अब तपाईँहरूलाई अलिकति सजिलो हुन्छ है। गाह्रोवाला कुरा मैले पहिल्यै पढाएँ है, गाह्रोवाला कुरा मैले पहिल्यै पढाइसकेँ। सो अब हजुरहरूलाई सजिलै हुन्छ है। सो हेर्नुहोस् है, जसरी त्यहाँ तिनवटा फेज थियो, जसरी त्यहाँ तिनवटा फेज थियो, यसमा पनि कतिवटा फेज हुनेवाला छ? तिनवटा नै हुनेवाला छ है। यसमा पनि कतिवटा फेज हुनेवाला छ? तिनवटा नै हुनेवाला छ। तर रमाइलो कुरा के छ भन्दाखेरि जुन हामीलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिने फेज हो नि, जुन हामीलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिने फेज हो नि मेडिकली क्लिनिकली, त्यो चाहिँ यसमा छ कि, त्यो चाहिँ यसमा छ है। तिमीहरूले अलिकति ध्यान दियो भने, तिमीहरूले अलिकति ध्यान दियो भने मैले त्यसमा मैले त्यो पढाएन कि, ब्लिडिङ पढाएन कि। ब्लिडिङ फेज किन पढाएन भन्दाखेरि त्यसमा ब्लिडिङ हुँदै हुँदैन, त्यही भएर पढाएन नि त। ओभरीमा कहाँ ब्लिडिङ हुन्छ त? ब्लिडिङ त कहाँ हुन्छ अरे हाम्रो? इन्डोमेट्रीमा हुन्छ होला नि होइन? ब्लिडिङ त हाम्रो इन्डोमेट्रीमा हुन्छ होला नि त होइन? सो अब यहाँ हेर्नुहोस् है, सो अब यहाँ हेर्नुहोस् है, फेरि ओसिडी छ कि यहाँ त। ल सो यहाँ हेर्नुहोस् है, 1 डेदेखि लिएर 5 डेसम्म है, एक दिन फर्स्ट डेदेखि लिएर 5 डेसम्म कुन फेज रे? कुन फेज रे? Bleeding phase. कुन फेज रे? Bleeding phase. त्यसरी नै ब्लिडिङ फेजको अर्को नाम के पनि हो रे? ब्लिडिङ फेजको अर्को नाम के पनि हो? Menstrual phase, menstrual phase, menstrual phase अथवा ब्लिडिङ फेज, मेन्सुरल फेज अथवा ब्लिडिङ फेज। अब हेर्नुहोस् है, त्यसो भए सिक्स डे पछि ठ्याक्क हाम्रो 14th डेसम्म के हुन्छ यसमा, युटेरसमा? यो फेजको नाम भनिदिनुहोस् न मलाई। अब यो फेजको नाम मलाई भनिदिनुहोस् न, के होला? बोलेर भने पनि हुन्छ, लेखेर भने पनि हुन्छ है। बोलेर भने पनि हुन्छ, लेखेर भने पनि हुन्छ है।
Proliferative phase.
के रे phase?
Proliferative phase.
Proliferative phase है त, प्रोलिफरेटिभ फेज। तिमीहरूलाई अलिकति, यदि तिमीहरूको इङ्ग्लिस अलिकति बुझ्ने छौ भने प्रोलिफरेट भनेको के हुन्छ भन्दाखेरि ग्रो गर्ने के। प्रोलिफरेट भनेको के हुन्छ भन्दाखेरि ग्रो गर्ने, ठिक। र यसपछि के आयो ठ्याक्कै? यसपछि ठ्याक्कै के आयो? 15देखि 28 दिनवाला कुरा। यो फेजको नाम के होला? यो फेजको नाम के होला त्यसो भए ठ्याक्कै?
Secretory phase.
ल, सेक्रेटरी फेज है त, सेक्रेटरी फेज है त। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले अलिकति अब दिमाग लाउनु भयो भने, हजुरहरूले अलिकति दिमाग लाउनु भयो भने हेर्नुहोस् है, ओभरी एउटा छुट्टै अर्गन हो र हाम्रो युटेरस भनेको एउटा छुट्टै अर्गन हो। दुइटैमा के भइरहेछ? Menstruation cycle. अलिकति दिमाग लाउनु भयो भने टाइमिङ पनि के छ? करस्पोन्डिङ करस्पोन्डिङ भइरहेछ कि। टाइमिङ पनि के छ? करस्पोन्डिङ करस्पोन्डिङ भइरहेछ। अब यहाँ हेर्नुहोस् है, मैले यहाँ के लेख्छु भन्दाखेरि ओभरी लेख्छु, यहाँ के लेख्छु भन्दाखेरि युटेरस लेख्छु, त्यहाँ के लेख्छु भन्दाखेरि ओभरी लेख्छु, यहाँ के लेख्छु भन्दाखेरि युटेरस लेख्छु। मलाई एउटा कुरा के भनिदिनुहोस् भन्दाखेरि ओभरी, यहाँ हेर्नुहोस् है, युटेरसमा हाम्रो, यहाँ हेर्नुहोस् है, युटेरसमा हाम्रो 15मा दिनदेखि लिएर 28औँ दिनसम्म त्यसलाई के भन्छौँ हामी? सेक्रेटरी फेज, होइन त? यसलाई हामी के भन्छौँ रे? Secretory phase. र त्यो फेजलाई हामीले ओभरीमा के भनेको थियौँ? ठ्याक्क 15 दिनदेखि 28 दिनको बिचलाई हामीले के भनेको थियौँ रे? 15 दिनदेखि 28 दिनको बिचलाई हामीले के भनेको थियौँ रे? लुटियल फेज, होइन त? लुटियल फेज, होइन त? सो लुटियल फेज मैले लेखेँ, अथवा अझै सजिलो भन्नु पर्यो भने post ovulation phase, post ovulation phase. र ठ्याक्क सजिलो गरौँ है। यहाँ हेर्नु है, यहाँ तिनवटा फेज थियो, प्री ओभ्युलेसन, त्यसपछि ओभ्युलेसन र पोस्ट ओभ्युलेसन, होइन त? र प्री ओभ्युलेसनको अर्को नाम के पनि थियो भन्दाखेरि मलाई भनिदिनुहोस् त छिट्टो, प्री ओभ्युलेसनको अर्को नाम के पनि थियो अरे? फलिकुलर है, फलिकुलर है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, जसरी यहाँ लुटियल फेज र यो बराबर बराबर जस्तै भयो, लुटियल फेज र सेक्रेटरी फेज बराबर बराबर जस्तै भयो। अब हाम्रो युटेरसमा पनि के छ? दुईटा फेज छ। युटेरसमा पनि के छ अरे? दुईटा फेज छ। एउटा के रे? ब्लिडिङ फेज। अर्को कुन रे? अर्को कुन रे? Proliferative phase, proliferative phase. अब दिनहरू कुरा गर्नु पर्यो भने, दिनहरू कुरा गर्नु पर्यो भने यो ठ्याक्क हाम्रो 1 to 13 days, यो हाम्रो 14th day, यो हाम्रो 15देखि 28 डे, यो पनि 15देखि 28 डेज। र यसमा हेऱ्यो भने सुरुको 5, त्यसपछि 6देखि 14सम्म। अरे यार, तिमीहरू केही बुझिरहेछौ? अब तिमीहरू केही कुराकानी बुझिरहेछौ? अब तिमीहरूले याद गरेका छौ कि नै? तिमीहरू किताबमा पनि के गरिदिएको हुन्छ भन्दाखेरि कहिलेकाहीँ सेक्रेटरी फेज, कहिलेकाहीँ सेक्रेटरी फेज र luteal phase side by side लेख्दा हुन्छ कि। तिम्रो किताबमा अलिकति तिमीले याद गर्यौ भने के गरेको हुन्छ भन्दाखेरि secretory phase slash luteal phase लेखिदिएको हुन्छ कि। किन लेखिदिएको हुन्छ बुझ्यौ? किन लेखिदिएको हुन्छ अब बुझ्यौ होला कि तिमीहरूले। किन भन्दाखेरि अरे यार, दिन त्यही त हो नि, टाइम त्यही छ, तिम्रो बडी त्यही छ, अर्गन मात्र त डिफ्रेन्ट हो नि। तर त्यही भएर हेर्नुहोस्, 15 दिनदेखि 28 दिनको बिचमा त्यहाँ पनि त्यही भइरहेछ र 15 दिनदेखि 28 दिनको बिचमा यहाँ यो भइरहेछ। त्यही भएर यसलाई साइड बाई साइड लेख्दै हो, त्यही भएर यसलाई साइड बाई साइड लेखिदिएको हो। अरे साथीहरू, बुझिरहेछ? छिटो भनिदिनुहोस्, अगाडि बढ्छु है म। यति भनिदिनुहोस् मलाई, त्यसपछि अगाडि बढ्छु। यसलाई जो मान्छेले पहिला यो पढाएको थिएन, त्यो मान्छेले अलिकति गाह्रो लाग्न सक्छ है, अलिकति गाह्रो लाग्न सक्छ है। ल ठिक छ। त्यसो भए अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब हामी एकछिन हर्मोन्सको बारेमा कुरा गर्छौँ है। अब हामी एकछिन हर्मोन्सको बारेमा कुरा गर्छौँ। हेर्नुहोस् है, हाम्रो बडीमा मास्टर अफ मास्टर ग्ल्यान्ड भन्नाले के बुझिन्छ भनिदिनुहोस् छिटो। मास्टर अफ मास्टर ग्ल्यान्ड भन्नाले के बुझिन्छ?
Pituitary gland.
बस लगाइरहेको बिगार्छ। मास्टर अफ मास्टर ग्ल्यान्ड है।
हाइपोथालामस।
यहाँ सुन्नुहोस् है, एउटा के हुन्छ भन्दाखेरि हाइपोथ्यालामस भन्ने हुन्छ। त्यसपछि के हुन्छ? तिमीहरूले भनेको पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डको फेरि दुईटा पार्ट छ, एन्टेरियर र पोस्टेरियर लोब है। मैले के को कुरा गर्छु? एन्टेरियर लोबको कुरा गर्छु है, एन्टेरियर लोबको कुरा गर्छु। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, मास्टर अफ मास्टर ग्ल्यान्ड भनियो भने, मास्टर अफ मास्टर ग्ल्यान्ड भनियो भने तिमीहरूले के बुझ्छौ? हाइपोथ्यालामस। तर सिम्पली मास्टर ग्ल्यान्ड भनिदियो भने, मास्टर ग्ल्यान्ड भनिदियो भने तिमीहरूले के बुझ्छौ? के बुझ्नुपर्छ भन्दाखेरि पिट्युटरी ग्ल्यान्ड। किनभने यस्तो के, यो यसको बाउ हो भने यो यसको हजुरबाउ हो कि, त्यस्तै हो कि। फर एन इक्जाम्पल, यसलाई मास्टर ग्ल्यान्ड किन भनियो भन्दाखेरि यसले अरूलाई कन्ट्रोल गर्छ। सिम्पल दिन्छु क्या म तिमीहरूलाई, रुख एउटा रुख है, एकछिन म सिम्पली दिन्छु है तिमीहरूलाई। हेर है, तिमीहरू अहिले स्टुडेन्ट्स छौ है, तिमीहरू अहिले स्टुडेन्ट्स छौ है। तिमीहरूलाई कसले कन्ट्रोल गर्दैछ? तिमीहरूलाई कसले कन्ट्रोल गर्दैछ? मैले कन्ट्रोल गर्दैछु है। मैले जे भन्दैछु तिमीहरूले त्यही सुनिरहेछ, जे गराउन खोज्छु तिमीहरूले त्यो गर्नुपर्छ, सिम्पली है, स्टुडेन्ट र टिचर। र मलाई पनि कसले कन्ट्रोल गर्दैछ? केकेसीको सरले, केकेसीको सरले। त्यसो भए के बुझिन्छ भन्दाखेरि यो केकेसी भनेको के भयो यो केसमा? हाइपोथ्यालामस भयो। म के भए? पिट्युटरी ग्ल्यान्ड भए। तिमीहरू के भयो? हर्मोन्स भयो। म मास्टर भए र मेरो पनि मास्टरको मास्टर अफ मास्टरको केकेसी। त्यसरी बुझिन्छ है, त्यसरी यो कुरा बुझिन्छ है। हो, म चाहिँ पिट्युटरी है र तिमीहरू के हो? हर्मोन्स। ल अब यहाँ हेर्नुहोस् है, अरे यो बुझा छ है, ल ठिक छ, बुझेकै होला। ल हाइपोथ्यालामसले के गर्छ भन्दाखेरि ठ्याक्क के निकाल्छ भन्दाखेरि जिएनआरएच, जिएनआरएच, जिएनआरएच भने के हो रे? Gonadotropin releasing hormone, gonadotropin releasing hormone. त्यसपछि त्यसको रेस्पोन्समा चाहिँ हाम्रो पिट्युटरीलाई मेसेज जान्छ है। हाम्रो पिट्युटरीको पनि कुन पार्ट रे? एन्टेरियर पिट्युटरीलाई। एन्टेरियर पिट्युटरीले के निकाल्छ भन्दाखेरि, एन्टेरियर पिट्युटरीले त्यसपछि के निकाल्छ भन्दाखेरि एफएसएच एन्ड एलएच। के निकाल्छ रे? FSH and LH. मलाई तपाईँहरूले यो भनिदिनुहोस् न, एफएसएच को फुल फर्म के हो र एलएच को फुल फर्म के हो? एफएसएच को फुल फर्म के हो र एलएच को फुल फर्म के हो?
फोलिकुलर स्टिमुलेट हर्मोन एफएचएस भनेको। ल्युटेनाइजिङ हर्मोन एलएच भनेको।
ल गुडै त, ल गुडै त। यहाँ हेर्नुहोस् है, सो एफएसएच भनेको फलिकल स्टिमुलेटिङ हर्मोन, त्यसरी नै एच भनेको ल्युटिनाइजिङ हर्मोन। मैले यो किन लेखिरहेको छैन भन्दाखेरि तल छ है नामहरू, तल छ है नामहरू, टेन्सन नलिनुहोस् है, तल जति पनि नामहरू छ है। अब यहाँ हेर्नुहोस् है, हेर्नुहोस् न, यदि तपाईँहरूलाई अलिकति याद छ भने, हजुरहरूलाई यदि अलिकति याद छ भने ओभरीको फर्स्ट फेजको नाम के थियो अरे? ओभरीको फर्स्ट फेज अफ मेन्स्ट्रुएसनको नाम के थियो अरे? फोलिकुलर फेज थियो कि नै? फोलिकुलर फेज थियो कि नै नाम? छिटो भनिदिनुहोस् मलाई, फोलिकुलर फेज नाम थियो कि नै?
थियो सर।
Yes sir.
हो। अब फोलिकुलर स्टिमुलेटिङ हर्मोनले के गर्छ होला? नामै हेर्नुहोस् न, नामै हेर्नुहोस् न, फलिकुलर स्टिमुलेट हो, स्टिमुलेटिङ हर्मोन।
एफएचएस हर्मोन निकाल्छ। एफएचएस हर्मोन निकाल्छ।
मतलब फलिकुलरलाई स्टिमुलेट गर्यो भने, मैले तिमीहरूलाई स्टिमुलेट गरेँ भने तिमीहरू ग्रो गर्छौ कि नै? तिमीहरू ग्रो गर्छौ कि नै? हो, त्यसरी नै फोलिकल्स पनि के गर्छ?
यस सर।
ग्रो गर्छ, ठुलो ठुलो भएर जान्छ, आफ्नो काम जुन छ नि त्योतिर बढ्छ, त्यो बिस्तारै म्याच्योर हुन थाल्छ भन्न खोज्या हो। ठिक छ? अहिले ठिक छ?
यस सर, ठिक छ।
त्यसो भए मलाई यो भनिदेऊ न, एलएच को काम के होला त? एलएच को काम के होला? ल्युटिनाइजिङ हर्मोनको काम के होला?
ओभुलेसन गराउने सर।
सिधै मैले के भन्न खोजेँ भन्दाखेरि एकछिन है, यहाँ सुन है।
यसले चाहिँ
एन्टेरियर पिट्युटरीले के निकाल्यो? दुइटा निकाल्यो, फलिकुलर स्टिमुलेटिङ हार्मोन र ल्युटिनाइजिङ हार्मोन। तर एउटा फरक के छ थाहा छ? फरक के छ थाहा छ? एफएसएच जुन छ नि र एलएच है, एफएसएच जुन छ नि त्यो फर्स्ट डेदेखि नै हाई भइरहेको हुन्छ कि, त्यो सुरुदेखि नै बिस्तारै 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 बढ्दै बढ्दै गइरहेको हुन्छ होइन। तर एलएचको कुरा के हो भन्दाखेरि ठ्याक्क ओभुलेसनको 1-2 दिन अगाडि मात्र बढ्छ कि, यो मात्र आउँछ कि रोलमा आउँछ, झ्याप्पै आउँछ कि हो। र ठ्याक्कै यो हो ओभुलेसन नै हो होइन, ओभुलेसन नै हो। तर तिमीलाई के पनि थाहा हुनपर्छ भन्दाखेरि यसको फङ्सन त ओभुलेसन नै हो होइन, तर यसको खतरा कुरा के हो भन्दाखेरि यो डे वानदेखि बढ्दैन कि, यो डे फर्स्टदेखि यो कहिले पनि बढ्दैन। यो कहिले बढ्छ भन्दाखेरि ठ्याक्कै ओभुलेसनको 1-2 दिन अगाडि, मतलब 12 अथवा 13औँ डेमा बढ्छ। यदि तिम्रो 14th डेमा यदि अन्डा निस्किने छ भने, ओभुलेसन यदि ठ्याक्कै 14th डेमा छ भने, ल नानी म रिपिट गर्दैछु है पोको, यहाँ हेर है, यदि तिम्रो 14th डेमा ओभुलेसन हुनेवाला छ भने यो एलएच कहिले आउँछ भन्दाखेरि 12th डेमा आउँछ र झ्याप्पै बढ्छ कि, अलिकति अमाउन्ट झ्याप्पै बढ्छ कि। हेर अलिअलि त फर्स्ट डेदेखि नै बढिरहेको हुन्छ होइन, तर यसको मेन जुन एक्सन छ नि त्यो ठ्याक्क 12 12th डेतिर आउँछ। यसलाई के भनिन्छ थाहा छ तिमीहरूलाई? एलएच सर्ज भनिन्छ कि, एलएच सर्ज के। एलएच सर्ज भन्दै मतलब कम टाइममा झ्याप्पै यसको अमाउन्ट बढ्छ कि, झ्याप्पै यसको अमाउन्ट बढ्छ होइन। अनि जुन फलिकल्सहरूमा हाम्रो ओभम बसिरहेको हुन्छ नि, जुन फलिकल्सहरूमा हाम्रो ओभम बसिरहेको हुन्छ नि, त्यहाँबाट निकाल्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि यसलाई ओभमलाई ठ्याक्क निकाल्ने काम कसले गर्छ भन्दाखेरि एलएच हर्मोनले। कसले गर्छ भन्दाखेरि एलएच हर्मोनले। ठिक छ?
सर फेरि भनिदिनु न यसको।
त्यही त, एकचोटि हेर त, यो एकचोटि हेर, बुझेन भने फेरि भन है, म भनिदिन्छु है। एकचोटि हेर।
खतम क्लास। बेलुका त तिनीहरू बन्द।
यति गर्नु है, यो बुझेन भने मलाई सोध्नुहोस् है, एक मिनट है।
यो एलएच हर्मोन छ नि सर।
ओके।
यसले यो चाहिँ पिट्युटरी ग्ल्यान्डबाट चाहिँ उत्पादन हुन्छ के हो होइन कि कसो?
अँ, पिट्युटरी ग्ल्यान्डले निकाल्छ, एन्टेरियर पिट्युटरीले। अँ।
ए ए।
एन्टेरियर पिट्युटरीले निकाल्छ, यो थोरै थोरै निस्किरहेको हुन्छ होइन, तर मेन यसको काम कहिले हो? 12th डेतिर हो, त्यसपछि झ्याप्प यसले बढाउँछ। र यहाँ हेर्नुहोस् है, मैले अघि एउटा कुरा चाहिँ भन्न छुट्याएँ है, के छुट्याएँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो जुन 14th day छ नि सुरुको फेज, जुन यो हेर्नुहोस् है, म यहाँ लेखिदिन्छु है, जुन यो सुरुको 14 दिन छ नि, यसमा कुन हर्मोन बढी हुन्छ थाहा छ तिमीहरूलाई? फर्स्ट 14 डेजमा कुन हर्मोन धेरै हुन्छ भनिदिनुहोस् त मलाई। फर्स्ट हाफमा, फर्स्ट हाफ अफ प्रेग्नेन्सी भन्छु है म। भन त, भन त।
प्रोस्टोजन हर्मोन।
ल ठिक छ। फर्स्ट हाफ अफ मेन्सुरेसनमा कुन धेरै हुन्छ र सेकेन्ड हाफ अफ मेन्सुरेसनमा कुन धेरै हुन्छ? ल मलाई छिटो भनिदिनुहोस् अरूले पनि, फर्स्ट हाफमा कुन धेरै हुन्छ, सेकेन्ड हाफमा कुन धेरै हुन्छ? गायब। फर्स्टमा इस्ट्रोजेन हो है धेरै हुने, फर्स्ट हाफमा इस्ट्रोजेनको अमाउन्ट धेरै हुन्छ, सेकेन्डमा प्रोजेस्टेरोनको अमाउन्ट धेरै हुन्छ। फर्स्टमा इस्ट्रोजेन धेरै हुन्छ, सेकेन्डमा प्रोजेस्टेरोन धेरै हुन्छ। अब यसलाई याद गर्ने तरिका म भनिदिन्छु है। अब म यसलाई याद गर्ने तरिका सिकाइदिन्छु है, ठ्याक्कै हेर्नुहोस् है। मलाई एउटा कुरा के भयो, दिपिका बहिनी बोल त ठ्याक्कै फेरि।
हजुर सर।
हाम्रो अन्डा कुन दिन आइरहेछ, निस्किरहेछ बाहिर नानी?
14 दिनमा।
14th डेमा होइन? र यदि कसैलाई प्रेग्नेन्ट हुनु छ भने, यदि कसैलाई प्रेग्नेन्ट हुनु छ भने त्यो अन्डा निस्किने टाइमतिर उसले सेक्सुअल साइकल गर्न पर्यो कि त्योभन्दा अगाडि र पछाडि गरे भयो?
हजुर सर। त्यो टाइममा गर्नु पर्यो सर।
त्यो टाइममा गर्न पर्यो होइन त? हो। सो यो टाइममा गर्नु पर्यो, ठिक छ है।
हजुर सर।
सो सपोज यो टाइममा कसैले इन्टरकोर्स गर्यो होइन, स्पर्म पनि ठ्याक्क मिट भयो र ओभम र स्पर्म मिट भएपछि के हुन्छ ठ्याक्कै?
फर्टिलाइजेसन भएर चाहिँ बेबी जाइगोट।
फर्टिलाइजेसन भयो, ओके। अनि अनि त्यसपछि फिमेल के हुन्छ?
जाइगोट बन्छ।
फिमेललाई के भनिन्छ त्यसपछि? हामीले फिमेललाई के भन्छौँ? फिमेल के भयो? के भयो फिमेल के भन्छौँ हामीले?
इम्प्लान्टेसन।
फिमेल के भयो?
प्रेग्नेन्सी।
प्रेग्नेन्सी।
प्रेग्नेन्सी भयो।
फिमेल प्रेग्नेन्सी भएन, फिमेल प्रेग्नेन्सी भएन, फिमेल प्रेग्नेन्ट भयो भन्छ होला नि तिमीले, होइन?
प्रेग्नेन्सी भयो।
हजुर, प्रेग्नेन्ट भयो।
अब हेर, ठ्याक्क हेर त, हेर है, यहाँ हेर है, लजिक लगाऊ है, यहाँले दिमाग लगाऊ है। 14th डेदेखि 28th day, 14 डेदेखि 28th day मतलब सेकेन्ड हाफ।
हजुर
मान्छेलाई ठ्याक्क गर्भवती हुनु छ भने, प्रेग्नेन्ट हुनु छ भने के गर्नु पर्यो रे? यो टाइममा इन्टरकोर्स गर्न पर्यो। र हेर न, नामै त पिआर प्रेग्नेन्सी र पिआर प्रोजेस्टेरोन है। मलाई थाहा छ जे पाए त्यही छ है, तर इक्जाममा काम लाग्छ है। प्रेग्नेन्सी गराउन कसले काम लाग्छ? प्रोजेस्टेरोन काम लाग्छ। त्यसो भए प्रेग्नेन्सी पनि कुन हाफमा धेरै भयो? सेकेन्ड हाफमा धेरै भयो। र लजिक पनि यही छ कि किनभने प्रेग्नेन्सीलाई चाहिने हर्मोन भनेको प्रोजेस्टेरोन हो र त्यो सेकेन्ड हाफमा हाई हुन्छ। र यदि त्यसपछि त्यो इन्टरकोर्समा गयो र त्यसपछि के हुन्छ भन्दाखेरि प्रोजेस्टेरोनले प्रेग्नेन्सीमा रोल प्ले गर्छ, प्रेग्नेन्सीलाई मेन्टेन गर्न प्ले गर्छ। सिम्पली के याद गरिदियो भन्दाखेरि प्रेग्नेन्ट हुनुको लागि 14th day पछि गर्न पर्यो त्यसले मान्छेले, अथवा त्यो दिन अराउन्डमा गर्न पर्यो। सो सेकेन्ड हाफमा कुन धेरै हुन्छ? प्रोजेस्टेरोन धेरै हुन्छ। यो याद गरिदेऊ, नभए तिमीले यदि सिधै याद गर्न सक्छौ भने धेरै राम्रो, तिमीले यदि सिधै याद गर्न सक्छौ भने धेरै राम्रो। दिपको बहिनी, मेरो कुरा बुझ्या हो?
बुझ्यो सर।
पक्का हो? ल, अरूले पनि बुझाएको छ? छिटो भनिदिनुहोस् त, अरूले पनि बुझाएको छ?
हजुर।
अरूले भनेको के, तिमीले त बुझ्यौ नि, अरूले भन्दै मलाई छिटो अगाडि बढ्दा हुन्छ। अरूले मलाई छिटो भन त, अगाडि बढ्दा हुन्छ। ल हुन्छ है। अब सुन्नुहोस् है, अब मेन्सुरेसनको बेसिक्स चाहिँ हामीले बुझ्यौँ है। हामीले मेन्सुरेसनको भेरी भेरी बेसिक्स कुरा बुझ्यौँ है। अब यसपछि के हुन्छ भन्दाखेरि यति बुझेपछि बल्ल अब हामी के गर्न सक्छौँ भन्दाखेरि इच एन्ड एभ्री, मतलब इच एन्ड एभ्री भन्छु, एउटा एउटा कुरामा जान सक्छौँ कि। एउटा एउटा कुरा भन्नाले मैले के भन्न खोज्दैछु भन्दाखेरि मतलब अब एउटा फेजमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यो वाला कुराहरू है, त्यो हामी जान सक्छौँ है। त्योभन्दा अलिकति म टाइम अझै दिन्छु तिमीहरूलाई र थोरै थोरै भनिदिन्छु है। सो यहाँ सुन्नुहोस् है, अब चाहिँ ध्यान दिनुहोस् है। अब चाहिँ तपाईँहरूको बेस बन्यो मैले ठाने। यदि हजुर अहिलेसम्म मेरो क्लास लिइराख्नु भएको छ भने हजुरले बुझेको हुनुपर्छ है। बुझेको छैन भने मलाई केही फरक पर्दैन, तपाईँहरू रेकर्डिङ हेर्नुहोस् है अब, किनभने यति कुरा मैले बेस बनाउनको लागि भनिसकेँ, तपाईँहरूले बुझ्न पर्ने हो है। अब हेर्नुहोस् है, फोलिकुलर फेज मलाई के भनिदिनुहोस् भन्दाखेरि फोलिकुलर फेजको डेज कति हो? तिमीले इक्जाममा लेख्दा पनि लेख्नुपर्छ है। फोलिकुलर डेज कति दिनदेखि कतिसम्म हुन्छ?
फोलिकुलर फेज भनेको चाहिँ
1देखि 28 दिनमा कुन कुन डेजमा फोलिकुलर फेज भइरहेको हुन्छ? लेखे पनि हुन्छ है, मलाई लेखे पनि हुन्छ है कमेन्टमा। अँ भन, बोले पनि हुन्छ।
6देखि 14 दिन सर, फोलिकुलर फेज भनेको।
कति दिनदेखि कति दिन?
6देखि 14।
फोलिकुलर फेज कुनमा हुन्छ पहिला, ओभरी कि उता? फोलिकुलर फेज हाम्रो ओभरीमा हुन्छ कि युटेरसमा हुन्छ पहिला त्यो भन।
ओभरीमा।
ओभरीमा हुन्छ होइन? ओभरीमा र कति दिन भन्यौ तिमीले?
6देखि 14 भने सर मैले।
किन सुरुको 5 दिन के हुन्छ ओभरीमा? सुरुको 5 दिन के हुन्छ र?
प्रि प्रि
ल ल ल, माइक बन्द गर, माइकमा तिम्रो साउन्ड एकदमै त्यो
ओभुलेसन फेज चाहिँ 1देखि 13 दिन भन्नु।
यहाँ सुन, यहाँ सुन है। ओभरीमा ब्लिडिङ भन्ने हुँदै हुँदैन, ओभरीमा ब्लिडिङ नै हुँदैन। सो फर्स्ट डेदेखि लिएर 13 डे, फर्स्ट डेदेखि लिएर 13 day follicular phase फर्स्टदेखि लिएर 13 डे। अरे सिम्पल छ कि ओभरीमा भइरहेछ, कमन सेन्स है। यहाँ हेर्नुहोस् है, भेरी कमन सेन्स है। ओभरीमा भइरहेछ, ओभरीमा ब्लिडिङ नै हुँदैन कि। सो सुरु दिनदेखि नै के, फर्स्ट डेदेखि नै 13 डेसम्म हुन्छ। अब हेर्नुहोस् है, मैले लास्ट टाइम मजाले भनिदिएँ है ल। सो फर्स्ट डे अफ मेन्स्ट्रुएसनदेखि लिएर 13 डेसम्म यो हुन्छ। मतलब बेसिकली भन्न खोजेको मैले के, विक 1 र विक 2मा हुन्छ। भेरी सिम्पल है, यसमा योभन्दा बढी केही जान्नु पर्दैन। यो टाइममा कुन हर्मोनको अमाउन्ट धेरै हुन्छ रे? यो टाइममा कुन हर्मोनको अमाउन्ट धेरै हुन्छ रे?
इस्ट्रोजन सर।
इस्ट्रोजेनको। र यसको काम के हो त? मेन काम के हो यसको? यो फेजको मेन काम के हो? यसले के गर्छ? यसको फङ्सन के हो मेन? नामै त फोलिकुलर फेज छ यार। यसमा के हुन्छ मेन?
के हुन्छ मेन के हो यसको?
फोलिकुल्सहरू ग्रो गर्छ यार, फोलिकुलर्स ग्रोथ हुन्छ है, फोलिकुल्स ग्रो गर्छ है, फलिकुलर ग्रोथ हुन्छ है मेन यसमा। हेर्नुहोस् है, बुझ्नुहोस् है, बुझ्नुहोस्। मैले त्यही कुरा घुमाइ फेराइ फेरि त्यही कुरा भन्दैछु, हेर्नुहोस्। अब त्यसरी नै यसपछि कुन फेज आयो? Ovulation phase. त्यसपछि कुन फेज आयो? Ovulation phase. अब ओभुलेसन फेजमा के हुन्छ होला ठ्याक्कै? ओभुलेसन फेजमा ठ्याक्कै के हुन्छ होला? ओभम निस्किन्छ, ओभम निस्किन्छ है। कहाँबाट निस्किन्छ भन्दाखेरि ग्राफियन फलिकल्सबाट। कहाँबाट निस्किन्छ रे? ग्राफियन कसले माइक खोला? ल ठिक छ। कहाँबाट निक्लिन्छ रे? ग्राफिकन फलिकल्सबाट। हेर्नुहोस् न, अरे यार यहाँ हेर्नुहोस् न, फलिकल्सलाई ग्रो गरायो होइन, फलिकल्सलाई ग्रो गरायो होइन, त्यो मध्ये त्यत्रो फलिकल्सहरू छ होइन, त्यो मध्ये एउटा स्पेसल फलिकल छ कि, त्यसको नाम के हो? ग्राफियन फलिकल्स है। ग्राफियन फलिकल्सहरूलाई ग्रो गरायो, ग्राफियन फलिकल्सहरूलाई ग्रो गरायो। त्यसपछि के भयो ठ्याक्कै? 14th डेमा के भयो हाम्रो? 14th डेमा के भयो? ग्राफियन फलिकल्सबाट ओभम निस्क्यो। ग्राफियन फोलिकल्सबाट के निस्क्यो रे? ओभम निस्क्यो, ओभम निस्क्यो है। अब ओभम निस्केपछि यो ग्राफियन फलिकल्सको अर्कै नाम हुन्छ के, यो फलिकलको अर्कै नाम हुन्छ। त्यो नाम के हो भन्दाखेरि corpus luteum, corpus luteum. Simply के, सिम्पली बुझ्नुहोस् है। यहाँ यो भयो हाम्रो ग्राफियन फलिकल्स है, यो भयो हाम्रो ग्राफियन फलिकल्स। फ्युचरमा के भयो रे? यो मात्र बच्यो र ओभम के भयो? निस्केर गयो। ओभम के भयो? निस्केर गयो। सो ओभम निस्केर गएपछि अब यसको नाम के भइदियो रे? यसको नाम के भइदियो रे? Corpus luteum, corpus luteum. अब हेर्नुहोस् है, अब के छ? दुईटा कुरा पोसिबल छ है। अब के छ? दुईटा कुरा पोसिबल छ। यो ओभम स्पर्मसँग भेटेर के गर्छ? स्पर्मसँग भेटेर के गर्न सक्छ? फर्टिलाइजेसन हुन सक्छ। र फर्टिलाइजेसन भयो भने आनन्दै आनन्दै, त्यसपछि इम्प्लान्टेसन, त्यसपछि जाइगोट इम्प्लान्टेसन, भविष्य सिम्पली प्रेग्नेन्सी है। सिम्पली के भयो? प्रेग्नेन्सी भयो नि त। तर र जुन मोस्टली केसमा हुन्छ है, के हुन्छ भन्दाखेरि एभ्री टाइम प्रेग्नेन्सी हुँदैन, एभ्री टाइम प्रेग्नेन्सी हुँदैन। र प्रेग्नेन्सी भएन भने के हुन्छ भन्दाखेरि
मेन्सुरेसन।
प्रेग्नेन्सी भएन भने यसको नाम के थियो रे? Corpus luteum. यसको नाम के थियो रे? Corpus luteum. Pregnancy यदि भएन भने यो कर्पस, यो ओभम के हुन्छ? केही गर्दैन, 2 दिनपछि मरेर जान्छ, 2 दिनपछि आफै मर्छ, साथी पाउँदैन, मर्छ है। कर्पस ल्युटियम के हुन्छ? कर्पस एल्बिक्यान्समा चेन्ज हुन्छ, कर्पस एल्बिक्यान्समा चेन्ज हुन्छ। र यो कर्पस एल्बिक्यान्समा चेन्ज हुन्छ, त्यसपछि के हुन्छ? यो पनि डिजेनरेट भएर जान्छ, डिजेनरेट भएर जान्छ।
प्रोस्टेरोनको मात्रा घट्छ।
अब के हुन्छ भन्दाखेरि यो हुँदा हुँदै लगभग लगभग 28 दिन भइसकेको हुन्छ है, लगभग लगभग 2800 दिन भइसकेको हुन्छ। र अल्टिमेटली के हुन्छ भन्दाखेरि यो दुइटै हाम्रो ठ्याक्क मेन्सुरेसन हुन्छ। मेन्सुरेसन फेजमा मेन्स्ट्रुएसन फेजमा ब्लिडिङबाट यिनीहरू सब बाहिर जान्छन्। ब्लिडिङ हुँदाखेरि यो सबै लेयर बाहिर जान्छन्। बुझ्या हो साथीहरू? बुझ्या हो?
Yes sir. यसमा चाहिँ सर।
तर कुनै कुनैको चाहिँ किन प्रेग्नेन्सी हुँदैन, त्यो धेरै धेरै लामो टपिक छ यार। त्यो प्रेग्नेन्सी त्यो बहुत लामो टपिक हो। त्यो भन्न एउटा कुरा भन्नै हुँदैन कि, धेरै प्रब्लम हुन्छ त्यसमा। के के भन त नानी, सुनेन मैले, भन त।
यसमा मेन्सुरेसन साइकलमा चाहिँ छ नि, ओभम फर्टिलाइजेसन हुन नसकेपछि कार्पस ल्युटियमले चाहिँ नष्ट गरेपछि प्रोजेस्टेरोनको मात्रा घट्छ कि बढ्छ सर?
यस्तो छ हेर नानी।
के भन्नु?
मैले हर्मोनको कुरी गरेको छैन, मैले यहाँ हर्मोनको कुरी गरेको छैन है। 14th day पछि के हुन्छ भन्दाखेरि प्रोजेस्ट्रोनको लेभल बढेर गइरहेको हुन्छ कि, प्रोजेस्ट्रोनको लेभल बढिरहेको हुन्छ होइन। भनौँ कि नभनौँ जस्तो हुन्छ कि मलाई यो कुराहरू। ल ल, म भनिदिन्छु, थोरै भनिदिन्छु है। यहाँ हेर्नुहोस् है, म बहुत थोरै भन्छु है, अहिले भनिदिइरहेको छु। हाइपोथ्यालेमसले के निकाल्यो? जिएनआरएच। जिएनआरएच पछि के भयो? पिट्युटरीले के निकाल्यो? एलएसएच एन्ड एफएच, एलएच, एफएसएच एन्ड एलएच। त्यसपछि के भयो यहाँ? हाम्रो फलिकल्सहरूलाई स्टिमुलेट गर्यो, फलिकल्सहरूलाई स्टिमुलेट गर्यो र हर्मोन्स निस्क्यो है। हर्मोन्स के के निस्क्यो? इस्ट्रोजेन र प्रोजेस्ट्रोन, इस्ट्रोजेन र प्रोजेस्ट्रोन होइन त? सिम्पली के निस्क्यो?
हजुर सर।
इस्ट्रोजेन र प्रोजेस्ट्रोन। अब प्रेग्नेन्सी भयो भने मलाई चाहिने हर्मोन कुन हो? मलाई चाहिने हर्मोन कुन हो?
प्रोजेस्टेरोन।
प्रोजेस्टेरोन।
हो, यदि मलाई प्रेग्नेन्सी भयो भने, बन्द गर, बन्द गर। प्रेग्नेन्सी भयो भने प्रोजेस्ट्रोनको मात्रा बढ्दै बढ्दै जान्छ, इन्क्रिज भएर जान्छ। किन पनि बढ्छ भन्दाखेरि एउटा प्लासेन्टा भन्ने पनि बन्छ कि, ठ्याक्क प्लेसेन्टा भन्ने पनि भन्छ र त्यो प्लेसेन्टा बनेपछि के हुन्छ भन्दाखेरि यसले फर्दर पनि प्रोजेस्ट्रोनको लेभल बढाउन हेल्प गर्छ होइन। तर प्रेग्नेन्सी भएन भने चाहिँ यो प्रोजेस्ट्रोनको मात्रा कम भएर जान्छ। यसमा फेरि नेगेटिभ फिडब्याकको कुरा आउँछ होइन, यसमा फेरि नेगेटिभ फिडब्याकको कुरा आउँछ। हेर, त्यतातिर नजाम, त्यतातिर नजाम। तिमीहरू के मात्र बुझ भन्दाखेरि प्रेग्नेन्सी भयो भने, यदि प्रेग्नेन्सी भयो भने, हेर, सिम्पल पिपीवाला कुरा छ कि, सिम्पल के छ अरे? पिपिपीवाला कुरा छ। हेर है, प्रेग्नेन्सी भयो भने प्लासेन्टा बन्छ, प्रेग्नेन्सी भयो भने प्रोजेस्टेरोन चाहिन्छ, प्रेग्नेन्सी भएन भने प्लासेन्टा पनि बन्दैन। प्रेग्नेन्सी भएन भने पीबाट प्लासेन्टा बन्दैन, पीबाट प्रोजेस्टेरोनको मात्रा पनि कम भएर जान्छ। यति बुझाएको छौ मलाई? यो भन्देऊ न, यति बुझाएको छौ?
हजुर सर, बुझेँ सर।
ल, तिम्रो क्वेसनको एन्सर भयो नि त?
हजुर सर, thank you सर।
ल ठिक छ। अरे चल चल, ल ल। हेर्नुहोस्, यति भएपछि यो हेर्नुहोस् है, अझ अब चाहिँ के बुझ्नुपर्छ तपाईँहरूले भन्दाखेरि यो हामीले के को कुरा गर्दै थियौँ? ओभरीको कि युटेरसको? ओभरीको कि युटेरसको?
ओभरीको।
ल, ओभरी। अब थोरै कुरा के को पनि गर्न पर्यो? युटेरसको।
युटेरस।
थोरै कुरा के को पनि गर्न पर्यो? युटेरसको। ल, युटेरसमा चाहिँ के के फेज हुन्छ? मैले एकछिन, कोही कोही नबोल्देऊ है, कोही नबोल है पहिला। मलाई च्याटमा चाहियो है, मलाई च्याटमा चाहियो है। फर्टिलाइजेसन नहुनुको कारण के हो? धेरै कुरा हो है। तिमीले सेक्सै गरेन भने त कसरी हुन्छ? एउटा कारण त्यो पनि हो। ल, यहाँ हेर्नुहोस् है। मलाई फर्स्ट फेज के हो नाम भनिदिनुहोस्, सेकेन्ड फेज के हो नाम भनिदिनुहोस्, थर्ड फेज के हो नाम भनिदिनुहोस् र फोर्थ फेज के हो नाम भनिदिनुहोस्। नाम मात्र होइन, नाम मात्र होइन, मलाई के पनि भनिदिनुहोस् भन्दाखेरि डेज पनि भनिदिनुहोस् है। नाम मात्र होइन, मलाई डेज पनि भनिदिनुहोस् है। नाम र डेज है, नाम र डेज है, छिट्टो छिट्टो है लेखेर। यो भेरी भेरी इम्पोर्टेन्ट है। तिमीले त्यो गर्नु पर्दैन। तिमीले ब्लिडिङ फेज लेख्न मन छ भने तिमीले बिएफ लेख्देऊ न, म बुझ्छु कि। बिएफ लेख्देऊ, म बुझ्छु, ब्लिडिङ फेज बुझ्छु कि म। लेख है, लेख, पछि डुब्ला है साथीहरू, पछि डुब्ला है।
मलाई त के छ, आएर भट्ट्याएर जाने हो, तर तिमीहरूले बुझेन भने तिमीहरू डुब्ने हो है। के हो फेरि इस्चेमिक फेज कहाँबाट आइरहेको छ यो? है, तिमीहरूले यो नाम लेखेन भनेको मतलब तिमीहरूलाई आउँदैन, मैले बुझ्छु है। सिम्पली त्यति हो। आशा बोल त, आशा बहिनी बोल त।
Yes, sir.
मलाई नानी भन्नु त, तिनवटा फेज के के हो रे?
Menstrual phase.
Okay.
Proliferative phase.
Okay.
अनि सेक्रेटरी फेज।
ओके, डेज पनि भनिदेऊ त नानी अब।
मेन्स्ट्रुअल चाहिँ 0 to 4th day.
Zero?
0 to 4th.
0 day पनि हुन्छ?
I mean मतलब स्टार्टिङ के।
ओ, फर्स्ट भन न। जेरो भनेपछि त टाइमै भएन नि त। 1 to?
मतलब 1 to 4।
1 to 5 भन, 4 भन, ठिकै छ, 5 भन्दै न बेस्ट। ल, भन भन।
अनि प्रोलिफरेटिभ फेज चाहिँ fifth to 14th।
Okay.
अनि सेक्रेटरी चाहिँ 14, 15 to 28 day.
ल बुझेँ, ल ल बुझेँ त म, ठिक छ। ल, अब यहाँ हेर्नुहोस् है, नामहरू भनिसक्यो तिमीहरूले, नाम भनिसक्यो, नेम भनिसक्यौ, डेज पनि भनिसक्यौ है। ल, अब यहाँ हेर्नुहोस् है, सुरुको फेज र वान अफ the बवाल इम्पोर्टेन्ट है। सुरुको फेज र वान अफ the बवाल इम्पोर्टेन्ट फेज ब्लिडिङ फेज है। बहुत गाह्रो हुन्छ यो फेजमा। ल, मलाई के हेर, तिमीलाई डेज थाहा भइसक्यो, तिमीलाई डेज थाहा भइसक्यो, लोकेसन कहाँ भइरहेछ यो पनि थाहा छ तिमीहरूलाई। त्यसपछि कुन हर्मोनको लेभल यसमा धेरै छ यो पनि थाहा छ तिमीहरूलाई। मैले त्यो तिनवटा कुरा तिमीहरूलाई थाहा छ, बुझेँ। अब मलाई के भनिदियो भन्दाखेरि ठ्याक्क इन्डोमेट्रियममा भइरहेछ होइन त? इन्डोमेट्रियममा भइरहेछ होइन? मैले तिमीलाई के भनेको थिएँ? इन्डोमेट्रियमको दुईवटा लाइनिङ हुन्छ, इन्डोमेट्रियमको दुईवटा लाइनिङ हुन्छ। दुईवटा लाइनिङ के के थियो अरे? Stratum functionalis, stratum basalis, stratum functionalis, stratum basalis. मलाई के भनिदियो भन्दाखेरि मेन्स्ट्रुएसन फेजमा, ब्लिडिङ फेजमा कुन लाइनिङ जान्छ? ब्लिडिङ फेजमा कुन लाइनिङ हाम्रो युटेरसबाट अथवा युटेरस हुँदै भेजाइनाबाट कुन बाहिर जान्छ? ब्लिडिङ फेजमा कुन चाहिँ लाइनिङले रोल प्ले गर्छ?
एस।
ल भइगयो है त, एसएफ है त, गुड है, एसएफ वाला है त। ल, सिम्पली यति भनिदेऊ। र बस्छ कुन त्यहाँ? त्यहाँ बसी कुन राख्छ? त्यहाँ बस्छ चाहिँ कुन? एसबी बसिरा हुन्छ। हेर है, एसबी चाहिँ किन बसिरा होला? मलाई यो भनिदेऊ न, एसबी चाहिँ किन बसिरा होला? त्यो पनि गयो भइहाल्थ्यो नि, किन बसिरा होला त्यहाँ? एसबी पनि त गयो भइहाल्थ्यो नि, त्यो किन चाहिँ बसिरा होला? त्यो काम नपाएर हो के हो? यस्तो छ क्या नानी, भाइ बहिनी हो, यस्तो छ कि यो टाइम पो प्रेग्नेन्ट भएन त तिमी, यो टाइम पो प्रेग्नेन्ट भएन त, तर फ्युचरमा फेरि के हुनसक्छ? फ्युचरमा त प्रेग्नेन्ट हुन सक्छ नि त। फ्युचरको लागि त फेरि रेडी पार्नु पर्यो नि त। सो के हुन्छ भन्दाखेरि एसबीले एसएफलाई ग्रो गराउँछ। सो त्यहाँ भएको स्ट्राटम बेजालिसले के गर्छ भन्दाखेरि स्ट्राटम फङ्सनालिस लेयरलाई पनि ग्रोथ गर्न हेल्प गर्छ। त्यो ग्रोथ गराउन पनि हेल्प गर्छ र नेक्स्ट मेन्स्ट्रुएसन साइकलको लागि रेडी बनाउनु पऱ्यो नि त। सो नेक्स्ट मेन्स्ट्रुएसन साइकललाई रेडी बनाउनु पऱ्यो नि त, त्यसमा पनि यसले रोल प्ले गर्छ, त्यसमा पनि यसले रोल प्ले गर्छ। यति भनेपछि हामी कहाँ गयो भन्दाखेरि, अब यति भनेपछि हामी कुन फेजमा गयो भन्दाखेरि प्रोलिफरेटिभ फेज, प्रोलिफरेटिभ फेज। ल, अब यो फेजमा पनि तपाईँहरूलाई के आउनु पर्यो भन्दाखेरि पहिला लोकेसन कहाँ भइरहेछ, डेज कति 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 डेजमा भइरहेछ, कुन हर्मोन धेरै छ यो टाइममा, कुन हर्मोन धेरै छ यो टाइममा, यो कुरा तिमीहरूलाई आउँछ भनेर मैले माने। अब यहाँ हेर्नुहोस् है, यो फेजमा ठ्याक्कै काम छ क्या हाम्रो इस्ट्रोजेनको। के भइरहेको हुन्छ अरे? इन्क्रिज इस्ट्रोजेन हुन्छ होइन?
इस्ट्रोजेन बढिरहेको हुन्छ होइन। यसले के गरिदिन्छ भन्दाखेरि जुन हाम्रो इन्डोमेट्रियम छ नि, जुन हाम्रो इन्डोमेट्रियम छ नि, त्यसलाई मोटो बनाइदिन्छ कि यसले थिक बनाइदिन्छ कि। थिक भनेको मोटो है, यसले अलिअलि मोटो बनाइदिन्छ। किनभने हेर है, हाम्रो रिप्रोडक्टिभ साइकलले के ठान्छ भन्दाखेरि, हाम्रो रिप्रोडक्टिभ सिस्टमले के ठान्छ भन्दाखेरि यिनीहरूको केही काम छैन, बच्चा जन्माउँछ होला है, यिनीहरूको केही काम छैन, बच्चा जन्माउँछ होला। नामै त रिप्रोडक्टिभ सिस्टम। त्यसले के सोध्छ भन्दाखेरि सो केही काम छैन, दिनरात बच्चा जन्माएर बस्छ। सो त्यसले के गर्छ भन्दाखेरि इन्डोमेट्रियमलाई के गर्छ, थिक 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 मोटो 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 बनाउँदै गयो कि। थाहा छ यसले खासमा मोटो किन बनाइरहेछ? यसले के सोचिरहेछ भन्दाखेरि अब हेर, अहिले कति डे भयो रे, अहिले कति कति डे भयो रे, 6 to 13th day होइन। सो यसले के सोचिरहेछ भन्दाखेरि अब म यसलाई मोटो बनाइदिन्छु। किन मोटो बनाउँछु भन्दाखेरि 14th डेमा त मैले ओभम निकाल्छु, 14th डेमा मैले ओभरीबाट ओभम आउँछ, त्यसपछि यसले गर्छ होला सेक्स, त्यसपछि आउँछ होला स्पर्म, त्यसपछि होला हुन्छ होला फ्युजन, त्यसपछि हुन्छ होला इम्प्लान्टेसन। सो यसले हरेकचोटि के ठान्छ भन्दाखेरि, यसले हरेकचोटि के ठान्छ भन्दाखेरि युटेरसमा अब चाहिँ प्रेग्नेन्ट हुन्छ होला है, अब चाहिँ प्रेग्नेन्ट हुन्छ होला है। त्यही भएर बच्चालाई बस्नको लागि मलाई तिमीहरू आफै भनिदेऊ न, तिमीहरूले बस्न पायो भने भुइँमा बस्छौ कि सोफामा बस्छौ? तिमीहरूले बस्न पर्यो भने तिमीहरू भुइँमा बस्छौ कि एकदम गद्दा, त्यो के भन्छ त्यसलाई, एकदम त्यो एकदम कम्फर्टेबल भएको त्यो गद्दामा बस्छौ त? सोफामा बस्छौ नि त हो। सो बच्चा बस्न पनि मलाई भनिदेऊ न के लाग्छ, कुनमा कम्फर्टेबल होला? अलिकति थिकर भयो भने त, अलिकति थिकर भयो भने त बच्चा बस्न सजिलो होला नि त होइन? अलिकति बच्चा बस्न सजिलो होला नि त। रमानन्द भाइ हुन्छ नि, तिम्रो भएको छैन अहिलेसम्म?
Yes sir.
रमानन्द भाइ तिम्रो मेन्सुरेसन भएको छैन? के कुरा सोधिरहेको छु यार, मेलमा पनि मेन्सुरेसन हुन्छ, यस्तो हावा नसोध्देऊ न यार, अति हावा सोधिदिन्छ यार तिमीलाई तेरिका। मैले त भएको छैन है तिमीलाई, अब के भन्नु कि यस्तो त नसोधिदिए हुन्थ्यो हौ। त्यही भने के सोध्यो कि ल, कहाँबाट कहाँ पुग्यो म पनि। हुँदैन है, मेनमा हुँदैन है। ल तिम्रो क्वेसनको एन्सर दिँदाखेरि चाहिँ हुँदैन है। क्लासमा भनेको थियो सर, के भनेको थियो? ए रमानन्द बोल त, तिमीसँग बोल्न मन लाग्यो मलाई। रमानन्द बोल त छिटो। खोइ रमानन्द बोल त, सुनौँ त। कसले भन्यो, कसले पढायो यस्तो कुरा? मलाई किन भइरहेको छैन कि, मलाई तनाव भइसक्यो त्यहाँ, त्यस्तो नभन न। सक के भन्छ सरले भने, ए सम्झना राई भन्छ होइन कि, मलाई भएन कि, छिटो भन न, म पनि जान्छु कि जचाउन, त्यस्तो त टेन्सन हुन्छ त मलाई यार, हुने रहेछ भने त। ल है मेरो भाइ हुँदैन, ल हुँदैन है, हुँदैन। अब यदि सर नाइट फ्ल हुन्छ नि सर, त्यस्तै नै भन्छ भनेर। नाइट फ्ल के हो? नाइट फ्ल फेरि मैले नबुझेँ के हो, गाह्रो है। ल साथीहरू है, ए नाइट फल भने हो हेत्तेरिका। ठिक छ, ठिक छ, मैले बुझेँ है। ल ठिक छ, ठिक छ। साथी रगत आउनु र स्पर्म आउनुमा फरक होला नि, रगत आउनु र स्पर्म आउनुमा फरक होला नि होइन? ल ठिक छ है, ल ठिक छ है, गफ गफ धेरै भयो, गफ गफ धेरै भयो, ब्याक टु क्लास आउँ है, ब्याक टु क्लास आउँ है। र मेरो भाइ इक्जाममा सोध्यो भने हुँदैन भन है, हुँदैन भन ल। र स्पर्म र ब्लड दुइटै 5 अक्षरको मात्र छ है, 1 2 3 4 5, 1 2 3 4 5, बाँकी केही सिमिल्यारिटी छैन है, बाँकी केही सिमिल्यारिटी छैन। ल ठिक छ, ल ठिक छ, यहाँ आउँ है। सो कहाँ थिएँ भन्दाखेरि म हो हेर है। सो के भयो भन्दाखेरि युटेरसलाई थिकेन गर्छ कि, युटेरसलाई अलिकति मोटो बनाउँछ कि। मोटो बनाएपछि के सोध्छ भन्दाखेरि ठ्याक्क प्रेग्नेन्सीमा सजिलो हुन्छ, प्रेग्नेन्सी अलिकति बच्चा भयो भने त्यसलाई बच्चालाई त्यहाँ कन्सिभ गर्न, बच्चालाई त्यहाँ राख्न सजिलो हुन्छ भनेर। सो यो मोटो भएर गयो मतलब के हो, इन्डोमेट्रियम थिकर भएर गयो।
अब यो थिकर भयो मतलब के भयो? यहाँ ग्रोथ हुन्छ के। के को ग्रोथ हुन्छ भन्दाखेरि इन्डोमेट्रियममा के हुन्छ? ग्ल्यान्ड्सहरू पनि हुन्छ है। इन्डोमेट्रियल ग्ल्यान्ड्सहरूको पनि थिकनिङ हुन्छ। त्यसले त्यहाँ के भन्छ त्यसलाई, त्यहाँको वातावरण त्यसले मिलाएर राख्छ अनि त्यो गरेर बस्छ कि के भन्छ यार त्यसलाई, नरिसमेन्ट के, नरिस स्लिपरी के, त्यहाँको ट्याक्क भिजेको भिजेको जस्तो इन्भाइरोमेन्ट बनाएर बस्छ। अब मलाई एउटा कुरा भनिदेऊ न, मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि यो पहिला पातलो थियो, यो पहिला पातलो थियो, अब मोटो हुँदै गयो भने, मोटो हुँदै गयो भने मलाई एउटा कुरा भनिदेऊ न सिम्पली, नर्मली मोटो मान्छेले बढी खान्छ कि पातलो मान्छेले बढी खान्छ? नर्मली मोटो मान्छेले धेरै खान्छ कि पातलो मान्छेले धेरै खान्छ?
पातलो मान्छे।
पातलो मान्छेले धेरै खान्छ होइन?
हजुर सर।
हो, के भन्दैछ यार, मोटोले धेरै खान्छ होला कि पातलोले धेरै खान्छ होला?
त्यो भन्नै सकिन्न कि सर कोहीमा।
मोटो कि मोटो मान्छे म नर्मली भन्दैछु नि त, त्यही भएर डाइटिङमा गएको छैन भने त मोटोले खाइहाल्छ नि यार। ल ठिक छ, त्यो पनि छोडिदियो, ल त्यो पनि छोडिदियो, मलाई फरक पर्दैन। मलाई के भनिदियो भन्दाखेरि एउटा यत्रो मान्छे छ र अर्को यत्रो मान्छे छ, एउटा ए छ एउटा बी छ, दुइटै मध्ये कसलाई बढी न्युट्रिएन्ट चाहिन्छ होला? दुइटैमा कसलाई बढी न्युट्रिएन्ट चाहिन्छ? एलाई बढी न्युट्रिएन्ट चाहिन्छ कि बीलाई बढी न्युट्रिएन्ट चाहिन्छ? एलाई बढी न्युट्रिएन्ट चाहिन्छ होला कि बीलाई बढी न्युट्रिएन्ट चाहिन्छ होला? मलाई त्यति भन। एउटा यत्रो मान्छे छ ए भन्ने, अर्को यत्रो मान्छे छ बी भन्ने, दुइटैलाई आफ्नो जीवन चलाउन कसलाई धेरै इनर्जी चाहिन्छ होला? सिम्पल सिम्पल लजिक है। ठुलो बडी छ, यसको बडीको इनर्जी रिक्वायरमेन्ट पनि धेरै हुन्छ, बी हुन्छ है। अरे तिमीहरू मलाई दिया दिमाग सिम्पल लाउ न, के लाउ भन्दाखेरि यसमा फेरि फेरि 2 वर्षको बच्चाले धेरै खान्छ यार कि 10 वर्षको बच्चाले खान्छ होला? 10 वर्षको बच्चाले खान्छ नि अभियसली होइन। ल यहाँ हेर, त्यसरी नै यहाँको सेल पनि मोटो भएर गयो भने, यहाँको सेल पनि मोटो भएर गयो भने के हुन्छ भन्दाखेरि यहाँ ग्रोथ चाहिन्छ कि यहाँ के हुन्छ भन्दाखेरि यहाँ के हुनुपर्छ भन्दाखेरि अर्को ब्लड भेसलहरूले पनि यसलाई न्युट्रिएन्ट दिनुपर्छ। के हुन्छ भन्दाखेरि ब्लड भेसल धेरै हुन्छ। सो ब्लड भेसल दिन पर्यो। सो यो ब्लड भेसलको नाम के हुन्छ भन्दाखेरि ठ्याक्कै यो ब्लड भेसलको नाम ठ्याक्कै के हो भन्दाखेरि स्पाइरल आर्टरिज है। के इमर्जेन्स हुन्छ यहाँ भन्दाखेरि के चाहिँ आउँछ भन्दाखेरि इमर्जेन्स अफ स्पाइरल आर्टरिज हुन्छ। Emergence of spiral arteries. आर्टरिजले के क्यारी गर्छ? आर्टरिजले के क्यारी गर्छ रे? प्योर ब्लड क्यारी गर्छ। प्योर ब्लड भन्नाले के बुझिन्छ? जसमा अक्सिजन र न्युट्रिएन्ट मजाले हुन्छ, जसमा अक्सिजन र न्युट्रिएन्ट हुन्छ है त। ल यति भनेपछि अब बच्यो कुन? Secretary phase. Secretary फेजमा खासै कुरा केही छैन, त्यही हो, त्यो सेडिङ भएर जाने हो, त्यस्तै त्यस्तै। अनि यो बेला एउटा अर्को कुरा पनि हुन्छ है। यो बेला एउटा अर्को कुरा के पनि हुन्छ भन्दाखेरि होइन, जुन सर्भाइकल म्युकस हुन्छ नि, जुन हाम्रो ट्याक्क भजाइनातिर जुन म्युकस हुन्छ नि, त्यो के गर्छ भन्दाखेरि होइन, हामीले सर्भाइकल म्युकस के हुन्छ भन्दाखेरि यसलाई हामीले मोर रिसेप्टिबल फर स्पर्म गर्छौँ के। मतलब हेर है, यहाँ के हुँदैछ अरे, यो कुन डेको कुरा भइरहेछ यहाँ हाम्रो? 6 to 13 day है। कुन डेको कुरा भइरहेछ? 6 to 13 day. 14th day के हुनेवाला छ? ओभम आउनेवाला छ। 14th day के आउनेवाला छ? ओभम। ओभम आएपछि के हुन्छ? स्पर्म आउँछ होला सोध्छ हाम्रो बडीले। त्यसले गर्दाखेरि यसले के गर्छ भन्दाखेरि, जुन हाम्रो बाटो छ नि स्पर्म आउनको लागि, त्यो ट्याक्क रेडी पारिदिन्छ कि स्पर्म आउनको लागि रेडी पारिदिन्छ। नर्मली अरू कुनै एजेन्ट आयो भने अरू टाइममा त्यसलाई मर्ने चान्स एकदमै हाई हुन्छ होइन। तर यो टाइममा त्यसले के सोध्छ, अब स्पर्म आउँछ होला, त्यसको लागि यसले सर्भाइकल म्युकसलाई ट्याक्क जसलाई जस्तो स्पर्मलाई चाहिन्छ नि त्यस्तो बनाइदिन्छ। स्पर्मको मोटिलिटी राम्रो होस् भनेर त्यस्तो बनाइदिन्छ। ल यति बुझाछ साथीहरू? यति बुझाछ मलाई भन्नु त छिटो, यति बुझाछ मलाई छिटो भन्नु त। यसपछि चाहिँ अब ल अरूले पनि भन्नु त मलाई ठ्याक्कै यति बुझाइ सकिनँ है।
Yes sir.
र यसपछि चाहिँ अब हामी स्लाइडमा जान्छौँ, ठ्याक्कै कसरी के लेख्ने त्यो कुराहरू हेर। म्याक्सिमम् कुरा सब एक्सप्लेन गरिसकेँ नि मैले, म्याक्सिमम् कुरा मैले सब एक्सप्लेन गरिसकेँ, तिमीहरूले बुझेको पनि होला मैले माने ठाने भनौँ।
अरूले पनि भन्नु छिटो, बुझ्या छ? अब फेरि ब्याक आउँदिनँ है म, लेखेको कुरामा ब्याक आउँदिनँ है। अब फेरि त्यही स्लाइड पढिङ हो कि, अब सिधै स्लाइड पढ्छु, सकिन्छ 10-15 मिनटमा क्लास। अब मजाले त्यसपछि सबैले बुझ्यो होला भनेर मैले ठाने। र अब चाहिँ जाम है हामी एकचोटि फेरि है, एकचोटि फेरि जाम मेन्सुरेसन साइकलमा है, एकचोटि फेरि जाम हामी मेन्सुरेसन साइकलमा। मैले भनेको थिइनँ कि इन्डोमेट्रियल ग्ल्यान्ड्स हुन्छ भनेर, इन्डोमेट्रियल ग्ल्यान्ड्सहरू हुन्छ भनेको थिएँ नि, त्यो बाटोमा हुन्छ कि त्यो इन्डोमेट्रियल ग्ल्यान्ड्स भनेको ग्ल्यान्ड्स यस्तो छ नि त, एक्जोक्राइन र इन्डोक्राइन दुइटा हुन्छ नि त, एक्जोक्राइनले म्युकस निकाल्छ है। ल यहाँ हेर्नुहोस् है, Menstruation cycle is a cyclic physiological change in the female of reproductive age. कस्तो साइकल हो रे? फिजियोलोजिकल साइकल हो होइन, नर्मल हो कि। फिजियोलोजिकल भन्नाले के बुझिन्छ भन्दाखेरि नर्मल साइकल हो। कस्तो फिमेलमा हुन्छ? Reproductive age. हाम्रो रिप्रोडक्टिभ एज कति मलाई भनिदिनुहोस् छिटो, हाम्रो रिप्रोडक्टिभ एज कति हो रे?
15देखि।
ठिक छ है। सिम्पली के बुझ भन्दाखेरि जुन एजमा तिमीले बच्चा जन्माउन सक्छ नि त्यो एज भनेको के हो? रिप्रोडक्टिभ एज है। सिम्पली बुझ्नु भन्दाखेरि यति हो है। 10 to 19। अरे यार निशा बहिनी त्यस्तो नभन न, मेरो रिप्रोडक्टिभ एज गइसक्यो त्यसो भए त यार, मेरो रिप्रोडक्टिभ एज गयो त, 19 हो र। 19 वर्षको उमेरमा तिमीले बच्चा दिएन भने कि कहिले दिँदैनौ लाइफमा? के भन्न खोजे नानी? तनाव हुन्छ यार मलाई त, त्यस्तो नभन न। ल ठिक छ है। हेर्नु दुईवटा कुरा शब्द आउँछ कि, एउटा के आउँछ भन्दाखेरि मेनोपज, एउटा के आउँछ भन्दाखेरि मेनार्की है। एउटा के हुन्छ मेनार्की, एउटा के हुन्छ मेनोपज। सो मेनार्की भन्नाले के बुझिन्छ भन्दाखेरि सिम्पली मेनार्की भन्नाले के बुझिन्छ भन्दाखेरि के बुझिन्छ भन्दा तपाईँलाई छिट्टो?
First menstruation cycle starting हुनु।
फर्स्ट मेन्सुरेसन र अर्को मेनोपज भनेको
Last menstruation cycle.
हो। ल अब यति भन्दै भाइ कुरा तिमीहरू आफै बुझ। ल हेर्नुहोस् है त, एभरेज साइकल कति हुन्छ अरे? 28 डेज, 21 to 35, मतलब 28 प्लस माइनस 7। अब हेर कन्ट्रोल बाई कुन कुन रे? हाइपोथ्यालामस मैले भनिसकेँ, पिट्युटरी ग्ल्यान्ड भनिसकेँ, ओभरिज र युटेरस। सिम्पली हेर है, ठ्याक्क लोकेसन अफ मेन्स्ट्रुअल साइकल के के हो? युटेरस र ओभरिज। र को कोले कन्ट्रोल गर्दैछ भन्दाखेरि हाम्रो मास्टर ग्ल्यान्डले र मास्टर अफ मास्टरले। ठिक छ। र अब यहाँ हेर न, मैले तिमीलाई के भनेको थिएँ, हाम्रो बडीले के ठान्छ रे? हाम्रो बडीले के ठान्छ रे? हामी के गर्नेवाला छौँ? प्रेग्नेन्सी गर्नेवाला छौँ। So preparation of uterus for pregnancy. एउटा मात्र मोटो बच्चा जन्माउने, एउटा मात्र मोटो बच्चा जन्माउने। अब के गर्ने? फेरि बच्चा जन्माउने। अब के गर्ने? बच्चा जन्माउने। हाम्रो रिप्रोडक्टिभ सिस्टमले त्यही ठान्छ। रिप्रोडक्टिभ सिस्टमको काम त्यही। जस्तै रेस्पिरेटरी सिस्टमले सास लिएको ले गर्छौँ हामीले, डाइजेस्टिभ सिस्टमलाई खाएको खाए गर्छौँ नि, रिप्रोडक्टिभ सिस्टमले अब बच्चा जन्माउँछ कि, अब बच्चा जन्माउँछ कि सोचिरहेको हुन्छ है त। ल सो यो स्लाइडमा केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यहाँ हेर्नुहोस् है, इम्पोर्टेन्ट हर्मोन्स है, मतलब कुन कुन इम्पोर्टेन्ट हर्मोनहरू छन्। एउटा जिएनआरएच मतलब गोनाडोट्रोपिन रिलिजिङ हर्मोन। गोनाडो सर एउटा क्वेसन छ, भन न भन। Gonadotropin releasing hormone release from thalamus stimulates ovary. मैले यो अघि माथि नै भनिसकेँ। हाइपोथ्यालामसले के निकाल्छ रे? गोनाडोट्रोपिन रिलिजिङ हर्मोन। र त्यसले के गर्छ? पिट्युटरीलाई स्टिमुलेट गर्छ। स्टिमुलेट गर्नुको मतलब के हो भन्दाखेरि त्यसलाई काम गर्न भन्छ है त। त्यसपछि एफएसएच मतलब फोलिकल स्टिमुलेटिङ हर्मोन। यसले के गर्छ भन्दाखेरि स्टिमुलेट ओभरियन फलिकल ग्रोथ। तिमीलाई अलिकति याद छ भने हामीले यसको कुरा फलिकुलर फेजतिर गरेका थियौँ, हामीले यसको कुरा फलिकुलर फेजतिर गरेका थियौँ। त्यसपछि के आयो? एलएच। एलएच भनेको ल्युटिनाइजिङ हर्मोन, कजेज ओभ्युलेसन। मैले ठ्याक्कै के भनेको थिएँ? Ovulation and corpus luteum formation. तिमीहरूलाई अलिकति याद छ भने ठ्याक्क हामीले अघि के कुरा गरेका थियौँ? ओभम र यसको नाम के हो? ग्राफियन फलिकल्स। ग्राफियन फलिकल्सबाट ओभम निस्किन्छ। यो ओभम निस्किन कसले मद्दत पुर्यायो? हाम्रो एलएचले। र यो ओभम निस्केपछि यो ठ्याक्कै ग्राफियन फलिकल्सको नाम के भइदियो रे? Corpus luteum. So यसले पनि त्यही कुरा भन्न खोजेको हो, that is causes ovulation and corpus luteum formation. अब हेर्नुहोस् है, त्यसपछि इस्ट्रोजेन। इस्ट्रोजेनले के गर्छ रे? इन्डोमेट्रियमलाई थिकेन मतलब मोटो बनाउँछ and develops female secondary sexual characters. हेर, हामीलाई प्रेग्नेन्सीसँग सम्बन्धित यो छ है। हामीलाई प्रेग्नेन्सीसँग सम्बन्धित के छ? यो छ। अर्को हेर, इस्ट्रोजनको अर्को काम के पनि हो भन्दाखेरि एउटा भाइ, एउटा एमएल चाहिँदैन है, एउटा एउटा स्पर्म चाहिन्छ है फर्टिलाइज गर्न, एउटा मात्रै स्पर्म चाहिन्छ है। तर एकचोटि इज्याकुलेट गर्दाखेरि 3 एमएल निस्किन्छ, त्यसमा 3 मिलियन हुन्छ है। सो त्यतातिर जानु पर्दैन, यस्तो क्वेसन पनि आउँदैन तिम्रो इक्जाममा, ढुक्कै बस ल। सो यहाँ हेर्नुहोस् है, अब फिमेल सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स, फिमेलको सेकेन्डरी सेक्सुअल क्यारेक्टर भन्नाले के बुझ्छौ तिमीहरू? फिमेलको सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स भन्नाले के बुझ्छौ? मैले भन्दैन, इस्ट्रोजनको काम यो पनि हो कि सेकेन्डरी सेक्सुअल क्यारेक्टर्स कन्ट्रोल गर्ने होइन। मैले ठ्याक्क भन्देऊ न, तिमीहरूले फिमेलको सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक भन्दा के बुझ्छौ?
Intermediate host.
Intermediate host के भन्छ? फिमेलको सेकेन्डरी क्यारेक्टर्स के बुझ्छौ? ल यहाँ हेर्नुहोस् है भाइ, स्पर्म कुरा पछि गरौँ ल, त्यो फर्टिलाइजेसनवाला कुरा पछि गरौँ ल। यहाँ अहिले स्टिक गर है। सो एउटा के आयो भन्दाखेरि ब्रेस्ट आयो है। ब्रेस्ट नबना न यार, ब्रेस्ट नबना न, सिम्पली के भन भन्दाखेरि होइन, डेभलपमेन्ट भन न, डेभलपमेन्ट अफ मेमोरी ग्ल्यान्ड्स भनिदेऊ कि, डेभलपमेन्ट अफ मेमोरी ग्ल्यान्ड्स अथवा ब्रेस्ट भन होइन। ब्रेस्ट त पहिलेदेखि हुन्छ नि, ब्रेस्ट त पहिलेदेखि हुन्छ कि, डेभलपमेन्ट के त्यसको ग्रोथ अझै चाँडो चाँडो हुन थाल्छ कि ग्रोथ के। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि भोइसमा चेन्ज आउँछ कि। तिमीहरूले याद गरेको छौ भने बच्चाहरूको साउन्ड हेर, त्यसपछि केटाहरूको ठ्याक्कै साउन्ड फरक हुन्छ र हाम्रो केटीहरूको ठ्याक्कै साउन्ड फरक हुन्छ है। त्यसपछि सेक्स अर्गन्स पनि डेभलप हुन्छ है, सेक्स अर्गन्स पनि डेभलप हुन्छ, प्युबिक हेयरहरू अथवा हेयर अन the armpit, मतलब तिम्रो ट्याक्क काखीको केसहरू आर्मपिट, अनि बडी हेयर्सहरू ग्रोथ हुन्छ। त्यसपछि एक्नेहरू, पिम्पल्सहरू, त्यसपछि अरू के हुन्छ, हिप के हुन्छ भन्दाखेरि ब्रड हुन्छ, हिप के हुन्छ, ब्रड हुन्छ, अनि अलिकति डिपर हुन्छ, किनभने ट्याक्क त्यहाँ बच्चा बसाल्नु छ नि त, हाम्रो बडीको त्यही कन्सेप्ट है, बच्चा बसाल्नु पऱ्यो त्यहाँ। सो त्यसको लागि के हुन्छ, तिम्रो हिप रिजन के हुन्छ, ब्रड भएर जान्छ, त्यो भन्न खोज्यो है त। ल साउन्ड आइरहेछ है, छिटो भन त, नेट गयो यहाँ, छिटो मलाई भन्नु त, साउन्ड आइरहेछ है?
आयो सर, आयो।
हेलो, साउन्ड आइरहेछ, छिटो भन है त, यहाँ हेर्नुहोस् है।
आएको छ तर क्लियर छैन।
साथीहरू, साउन्ड आयो? छिटो भन त। साउन्ड आयो? छिटो भन त।
सर, आयो आयो।
कहाँसम्म सुनेको थियो अघि यार? कहाँसम्म सुनेको थियो? म त फ्लो फ्लोमा दिइरहेको थिएँ यार अघि त। कहाँसम्म सुनेको थियो भन्दा त छिटो मलाई।
त्योभन्दा माथिको स्टेम हो कि?
ठिक छ। ए ल, सो यसमा केही छैन। प्रोजेस्ट्रोनले के गर्छ भन्दाखेरि maintains endometrium for implantation अथवा प्रेग्नेन्सी, यति थियो है। ल हेर्नुहोस् है, फेजेस अफ मेन्सुरेसन कुन कुन फेज छ भन्दाखेरि मेन्सुरल फेज, फोलिकुलर अथवा proliferative phase, ovulation phase, luteal अथवा सेक्रेटरी फेज। अब कुन कुन केमा हुन्छ तिमीहरू आफै बुझ्छौ है। अब यत्रो मैले भनेपछि कुन चाहिँ केमा हुन्छ तिमीहरूले बुझ्नुपर्छ, ठिक छ। अब हेरौँ है, मेन्सुरल फेज है। So occurs due to fall in estrogen and progesterone. लास्टमा के भयो रे हाम्रो? ठ्याक्क 28th डेमा के भयो रे? हेर्नुहोस्, 14th डेसम्म के, हेर्नुहोस् यहाँ सिम्पल है, सिम्पल यहाँ हेर्नुहोस् है, 1 day, 14th day, 28th day. सुरुमा के हाई हुन्छ? इस्ट्रोजेन। पछि के हाई हुन्छ रे? प्रोजेस्ट्रोन, होइन? तर प्रेग्नेन्सी भएन भने पछि के हुन्छ? प्रोजेस्ट्रोनको मात्रा पनि कम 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 हुन थाल्छ। सो 28 दिनपछि अल्टिमेटली के भयो? इस्ट्रोजेन पनि कम छ, प्रोजेस्ट्रोन पनि कम छ। सो के भयो रे? Occurs due to fall in estrogen and progesterone both. Shedding, shedding मतलब ट्याक्क झर्ने है। Shedding of the endometrium occurs. Bleeding last for 3 to 5 days. कति ब्लड लस हुन्छ? 30देखि 50 होइन, 30देखि 80 होइन, एभरेजमा के बुझिन्छ भन्दाखेरि 50 ml loss हुन्छ भनेर बुझिन्छ है। एभरेजमा के बुझिन्छ भन्दाखेरि 50 ml loss भयो भनेर बुझिन्छ। अब हेर्नु सिम्टम्स है। अब मेन्सुरल फेजमा के हुन्छ भन्दाखेरि कति फिमेललाई क्राम्प्स हुन्छ क्या। क्राम्प्स भनेको दुख्ने कि ठ्याक्कै स्पाजम भएर हुन्छ, होइन? अब हेर्नुहोस् न, त्यो ब्लड लस भइरहेको हुन्छ। त्यसपछि ठ्याक्कै के हुन्छ? विकनेस के, किनभने हाम्रो ब्लडको काम के हो? अक्सिजन, न्युट्रिएन्ट, इनर्जीहरू दिने हो नि त। सो विकनेस हुन्छ। त्यो पेन के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ब्याकतिर पनि जान्छ कि। सो त्यो पेनलाई हामी के भन्छौँ? Back pain. तर एउटा मात्र मोस्ट कमन याद गर्न पर्यो भने के बुझ भन्दाखेरि एब्डोमिनल पेन है। एब्डोमिनल क्राम्प्स सबैभन्दा कमन। त्यसपछि के बुझ्नुहोस् भन्दाखेरि फलिकुलर फेज अथवा प्रोलिफरेटिभ फेज। यसमा के भइरहेछ भन्दाखेरि जुन हाम्रो हेर फलिकुलर है, फलिकुलर, सो फलिकल स्टिमुलेटिङ हर्मोनले के गर्यो भन्दाखेरि stimulates growth of ovarian follicles. Simple है। इस्ट्रोजेन लेभल के हुन्छ यसमा? धेरै हुन्छ। इन्डोमेट्रियम के भइरहेको हुन्छ? ग्रोथ गरिरहेको हुन्छ र मोटो बनिरहेको हुन्छ। एउटा डोमिनेन्ट फलिकल म्याच्योर हुन्छ है। मैले अघि के भनेको थिएँ? थुप्रै थुप्रै त्यो हाम्रो फलिकल्सहरू हुन्छ होइन, तर एउटा डोमिनेन्ट के। अब हेर न, यहाँ 10जना छ भने, चारजना छ भने फाइटिङ गरायो भने को जित्छ होला? को जित्छ होला? सिम्पली एकजना यत्रो छ भने योले जिते मारिहाल्छ नि यिनीहरूलाई। त्यसरी नै वान डोमिनेन्ट फलिकल म्याच्योर्स, मतलब एकजना ठुलो भएर जान्छ र त्यही हो पछि ग्राफियन फलिकल बनाउने, त्यसले नै हो पछि कर्पस ल्युटियम बनाउने। अब यहाँ हेर्नुहोस् है, सो अकर्स अराउन्ड ओभुलेसन है, ovulation occurs around day 14 in a 28 day cycle. यसले एउटा के कुरा छुट्यायो भन्दाखेरि, यहाँ एउटा के कुरा छुट्यो भन्दाखेरि लोकेसन है, ओभरीमा भइरहेको हुन्छ है। र हेर्नुहोस् है, दुईवटा ओभरी हुन्छ नि त हाम्रो, दुईवटा ओभरी हुन्छ नि त। यस्तो हुन्छ कि के हुन्छ भन्दाखेरि सपोज वैशाखमा यसले अन्डा निकाल्यो भने ज्येष्ठमा यसले अन्डा निकाल्छ कि, त्यसपछि फेरि असारमा यसले, त्यसपछि फेरि वैशाख, जेठ, असार, श्रावणमा यसले एउटा एउटा निकालिरहेको हुन्छ है ठ्याक्कै। हेर, ओभम ए लेखेको रहेछ तल, सरी my bad है, लोकेसन यहाँ तल लेखेको रहेछ है। Ovum is release from ovary LH, तर यसलाई सुरुमा लेख है तिमीहरू, यसलाई सुरुमा लेखिदेऊ है। एलएच सर्ज हुन्छ, LH surge causes rupture of Graafian follicle, जुन मैले तिमीहरूलाई अघि भनेको थिएँ। एलएच सर्ज कहिले हुन्छ त्यो कुरा पनि मैले भनेको थिएँ, 14th डेको 1 अथवा 2 दिन पहिला। Fertile period is around ovulation. Common sense, common sense, sperm plus ovum हो नि त, ओभम आउने बेलै त हो नि। Fertile period is around ovulation के मतलब ठ्याक्क ओभुलेसनको वरिपरि हुन्छ फर्टाइल पिरियड। त्यसपछि के आयो हाम्रो? त्यसपछि हाम्रो के आयो रे? लुटियल अथवा secretory phase. So corpus luteum secretes progesterone, ठिक छ, प्रोजेस्ट्रोन निकाल्छ। Endometrium become thick and vascular, यहाँसम्म पनि ठिक छ। के छ अरे? प्रोजेस्ट्रोनको कामै के अरे? प्रोजेस्ट्रोनको कामै के अरे? प्रेग्नेन्सी है। थिक एन्ड भास्कुलर, भास्कुलर भनेको के अरे? Blood supply, blood supply increase है। भास्कुलर भनेको, भास्कुलरिटी भनेकै के बुझिन्छ भन्दाखेरि ब्लड सप्लाई बुझिन्छ है। त्यसपछि के आयो? If fertilization does not occur, corpus luteum degenerates. यदि भएन भने कर्पस ल्युटियम के हुन्छ?
खेर जान्छ र त्यो केमा चेन्ज हुन्छ? कर्पस एल्बिक्यान्समा। केमा चेन्ज हुन्छ रे? कर्पस एल्बिक्यान्समा। Hormone level falls, hormone level falls, कुन कुन हर्मोन रे? कुन कुन हर्मोन रे? दुइटै, इस्ट्रोजेन प्लस प्रोजेस्ट्रोन दुइटै घट्छ र त्यसपछि अल्टिमेटली के भयो? Falls leading to menstruation, leading to menstruation. अब हेर्नुहोस् है, अब थोरै थोरै कुरा गरौँ न मेन्सुरेसन हाइजिन के। अब मेन्सुरेसन हुँदाखेरि अथवा त्यो टाइममा हामीले के के गर्नुपर्छ, हामीले के गर्नुपर्छ ताकि हाम्रो इन्फेक्सनहरू नफैलियोस्, हामीले त्यो मेन्सुरेसन एक्सेसिभ ब्लड लस नहोस् अथवा ह्याम्पर नहोस् नर्मल रिप्रोडक्टिभ साइकल है त। तिमीले के गर्न सक्छौ भन्दाखेरि use clean sanitary pads or cloth. आजकल मेडिकल साइन्सले के भन्छ भन्दाखेरि क्लथको त कुरै छोडिदिउँ, क्लथ त कुरै छोडिदिउँ, प्याड्समै गर्नुपर्छ है, प्याड्स नै युज गरेको बेटर भनिन्छ है। त्यसपछि change pad regularly every 4 to 6 hours, 4 to 6 आवर्समा change गर्नुपर्छ भनिन्छ है। अब हेर्नुहोस्, यसमा पनि छ है, कसै कसैको केही के हुन्छ भन्दाखेरि क्लट निस्किन्छ कि, क्लट मतलब जमेको ब्लड के, जमेको ब्लड निस्किन्छ होइन। कसै कसैको धेरै यस्तो छ कि सपोज यो प्याड हो भने, सपोज यो प्याड हो भने यसमा पनि दुई टाइपको हुन्छ अरे कि, यसमा पनि दुई टाइपको हुन्छ होइन। त्यो दुई टाइपको प्याड के के हुन्छ भन्दाखेरि एउटा पार्सियली सोक्ड, एउटा फुल्ली सोक्ड। पार्सियली मतलब थोरै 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 मात्रै भिजेको है, तर फुल्ली सोक्ड भनेको पुरै त्यो भिजेको के, पुरै भिजेको है। सो सुरुको टाइममा के हुन्छ भन्दाखेरि होइन, सुरुको टाइममा के हुन्छ भन्दाखेरि बडी ब्लिडिङ हुन्छ नि त, त्यो टाइममा फुल्ली सोक भइरहेको हुन्छ, पछि पछि चाहिँ अलिकति कम हुन्छ है। ल, अरू कुरा के आयो भन्दाखेरि चेन्ज प्याड रेगुलरली भइहाल्यो, मेन्टेन जेनाइटल हाइजिन है, हामीले जेनाइटल्सहरूको राम्रो हाइजिन मेन्टेन गर्नुपर्छ त्यो टाइममा। Provide counselling regarding myth and misconception है। हेर, तिम्रो रोल अफ एचडब्लु अथवा एएनएम पनि है, अथवा सिएमए पनि, सिएमए एएनएम तिमीहरूको रोल के पनि हुन्छ भन्दाखेरि काउन्सिलिङ दिने रिगार्डिङ मिथ एन्ड मिसकन्सेप्सन। त्यो कति कति हुन्छ नि कि त्यो मेन्सुरेसन भयो भने त्यसलाई खाना छुट्टै प्लेटमा दिने, त्यसपछि त्यो घर छुट्टै पारिदिने, त्यो छ त के के प्रथा, के प्रथा छ यार, झोपडी प्रथा के छ नि, त्यो प्रथाहरू छ नि, त्योहरूमा जे पायो त्यो नगराउने। फर्स्ट मेन्सुरेसन छ भने 3-4 दिन त्यो सनलाइट हेर्न दिँदैन, त्यो हावा हावा काम नगराउने। सो इन जेनरल मासलाई, इन जेनरल पपुलेसनलाई जानकारी गराइदिने तिमीहरूको काम हो। Encourage adequate nutrition and hydration, किनभने ब्लड लस भइरहेको हुन्छ, ब्लड लस भइरहेको हुन्छ, यत्तिकै पनि कम इनर्जी हुन्छ। यदि त्यो कन्ट्रोल गर्न सकेन भने हामी त्यो पेसेन्टको हाम्रो मतलब सिधै त्यो फिमेलको प्रब्लम मात्र भएर जान्छ। हेर्नुहोस् है, कमन मेन्सुरल डिसअर्डर्स है, मतलब सिम्पल इन जेनरल मेन्सुरेसनमा के के प्रब्लम आउँछ भन्न खोजेको होइन। यहाँ हेर्नुहोस्, एमेनोरिया पनि मैले पढाइसकेको छु, डिसमेनोरिया पनि मैले पढाइसकेको छु, मेनोरेजिया पनि मैले पढाइसकेको छु, इरेगुलर मेन्सुरेसन पनि मैले पढाइसकेको छु, प्री मेन्सुरल सिन्ड्रोम पनि मैले यो पढाएको छैन। तर के हुन्छ भन्दाखेरि आजकल छिटो छिटो भइरहेछ कि, यो तिमीलाई खासै चाहिँदैन, यो तिमीलाई खासै चाहिँदैन, तिमीलाई चाहिने यो चारवटा हो है। सिम्पली एमेनोरिया भनेको के हो भन्दाखेरि एब्सेन्स अफ मेन्सुरेसन है, एब्सेन्स अफ मेन्सुरेसन है। अब बच्चा एउटा 14 साल, 15 साल, 18 सालको भयो, त्यसलाई भइरहेको छैन भने त्यो तनाव हो है। त्यो फेरि एमेनोरियाको पनि दुई टाइपको हुन्छ कि, प्राइमरी र सेकेन्डरी है। यो मैले पढाइसकेको छु, यसको रेकर्डिङ पनि एभाइलेबल छ, गएर हेर है। डिस्मेनोरिया मैले पढाइसकेको छु, पेनफुल मेन्सुरेसन। मेनोरेजिया भनेको धेरै ब्लिडिङ के, धेरै ब्लिडिङ, एक्सेसिभ ब्लिडिङ है। 5 दिनसम्म हुने साइकल 15 दिनसम्म भइरहेछ भने धेरै ब्लड लस भयो नि त, त्यो कुरा आयो। तिमीहरूको पनि यहीँ आयो है, रोल अफ एचडब्ल्यू एएनएम अथवा सिएमए है। ती जे पनि लेख्न पाएँ मैले, एसएन पनि लेख्न पाएँ, यहाँ डिआर पनि लेख्न पाएँ, जे पनि लेख्न पाएँ। यहाँ हेर्नुहोस्, Health education regarding menstruation hygiene दिने एक, आइडेन्टिफाई एबनर्मल ब्लिडिङ, यदि ब्लिडिङ चाहिने भन्दा धेरै छ भने, अनि रिफर when needed. यदि चाहिने भन्दा धेरै छ, धेरै ब्लड लस भइरहेछ भने, धेरै कमजोरी, धेरै सिम्टम्सहरू आइरहेछ भने त्यसलाई ठ्याक्क हामीले रिफर गर्न सक्नुपर्छ। काउन्सिल एडोलिसेन्ट एन्ड वुमेन, मतलब त्यो बच्चालाई र उहाँसँग आएको फिमेल छ अथवा उहाँको फ्यामिली मेम्बर छ भने त्यसलाई पनि जानकारी दिने। न्युट्रिसनहरू, एनिमिया भइ नै हाल्यो। सपोर्ट रिप्रोडक्टिभ हेल्थ प्रोग्राम्स, यदि हाम्रो सरकारले, तिमीहरूलाई थाहा छ होला नि कि त्यो पिएचसीहरूतिर कति कति ठाउँहरूतिर फ्रीमा प्याड बाँडिरहेको हुन्छ, फ्रीमा कति रिसोर्सहरू दिइरहेको हुन्छ, त्यो आइरन चक्कीहरू त्योहरू युज गर्न भन्ने। ठिक छ यहाँसम्म साथीहरू? साथीहरू यहाँसम्म ठिक छ भन्दै छिटो। मेरो तर्फबाट गफ गाफ यति हो, तिमीहरूको तर्फबाट केही छ भने सोध्न पायौ है। मेरो तर्फबाट यति हो, तिमीहरूको तर्फबाट केही हो भने सोध्न पायौ। र तिमीहरू क्यार क्यार नगरोस् भनेर मैले अहिले नै नोट पठाइदिन्छु। म अहिले नै एयरपोर्टमा पनि दिने कुरा छ, अब एयरपोर्टमा पनि फ्रीमा दिने कुरा छ। अब हेरौँ के के हुन्छ, नयाँ सरकार छ, नयाँ धेरै कुरा छ।
ल, तिमीहरूबाट कसैलाई केही छ भने सोध, म यहीँ छु। म नोट अहिले नै पठाइदिन्छु, पछि नआउँदै। सर रेकर्ड भिडियो चाहियो अनि सरलाई भन्ने होला नि त साथी, कतिचोटि भनौँ म तिमीलाई हो। मेरो हातमा छैन कि, मेरो हातमा त लिटरली केही नै छैन। मसँग त ग्रुपमा, म ग्रुपमा पनि एड छुइनँ कि। ग्रुपमा नि एड भएको भए केही केही न केही लेख्न मिल्थ्यो नि त, म काहीँ नै छुइनँ। अनि मैले त यही गर्न सक्ने हो कि के केसीको ट्याक्क गरिदिन्छु म। मैले पठाएँ है। मैले भनिदिएको छु कि, मैले भनिदिएको छु, तिमीलाई लाग्छ मैले भनेको छैन होला। मैले भनिदिएको छु कि, तिमीहरूले फोन गर न यार, फोन गर कि।